नमस्कार, कार्यक्रम जनता जनार्दन लिएर तपाईको सामु उपस्थित भएको छु। दर्शकहरू, काठमाडौँ उपत्यकाका धेरै समस्या छन्। तीमध्येका प्रमुख समस्या भनेका खानेपानी र फोहोर व्यवस्थापन नै हो। खानेपानी समस्या समाधान उन्मुख देखिएको छ। अघिल्लो अङ्कमा हामीले प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार मेलम्चीको पानी काठमाडौँमा नझारे रित्तो गाग्रोसहित बालुवाटार घेर्ने चेतावनी दिएका थियौँ। पानी आयो, राम्रो भयो। प्रधानमन्त्री र सम्बन्धित निकायलाई धन्यवाद। तर खबरदार, यसको दिगोपन र निरन्तरतामा ध्यान जाओस्। यो मेलम्चीको 8औं पटकको उद्घाटन हो। अब 9 पटकको चर्चासम्म पनि सह्य हुने छैन काठमाडौँवासीलाई। खानेपानीका सम्बन्धमा शुभ सङ्केत देखिए पनि फोहोर व्यवस्थापनको समस्या जस्ताको तस्तै छ। फोहोर फोहोर होइन, मोहोर हो। तर हामी कहाँ फोहोरलाई फोहोरमै सीमित पारिएको छ। काठमाडौँमा उत्सर्जन हुने यो फोहोर नुवाकोटको सिसडोल–बञ्चरेडाँडाबासीको थाप्लोमा थोपरिएको छ। दर्शकहरू, जनताकै बीचमा जनता जनार्दन मूल नारा लिएर यसपटक हामी सिसडोल र बञ्चरे डाँडाबासीका बीचमा पुग्यौँ। हामी एक दुई पटक पुग्दा त्यहाँको हावामा फेरेको श्वास, त्यहाँ रहँदा पिएको पानी अनि खाएको खाजाले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर गर्यो। यसको एउटै कारण छ, त्यहाँ पुर्याइएको काठमाडौँको फोहोरले त्यहाँको हरेक कुरालाई दूषित बनाएको छ। एक दुई पटक त्यहाँ पुग्दा हाम्रो शरीरले त्यो सहन सकेन भने स्थानीयको हालत के भएको होला सहजै अनुमान गर्न सकिन्छ। जनप्रतिनिधि, बुद्धिजीवी, पत्रकार र स्थानीयहरूको सहभागिता सुनिश्चित गरी सिसडोल–बञ्चरेडाँडा सार्वजनिक सुनाई कार्यक्रम तय गरेका थियौँ हामीले। यो कार्यक्रम त्यसै क्षेत्रका निर्वाचित प्रतिनिधि सभा सदस्य हित बहादुर तामाङ र प्रदेश सभा सदस्य रमेश महतसँगको सल्लाह र उहाँहरूको समय अनुकूल हुने गरी निर्धारण गरेका थियौँ। तर कार्यक्रम स्थलमै पुगेर कहाँ आइपुग्नु भनेर फोन गर्दा एकजना माननीयलाई ज्वरो र अर्को माननीयलाई रुघा लागिसकेको रहेछ। सन्चो नभएकै हो भने त मान्यज्यू शीघ्र स्वास्थ्य लाभको कामना, तर जनतालाई के जवाफ दिने होला भन्ने तनावले ज्वरो आएको हो भने त यसको औषधि जनताले नै गर्लान्। तपाईहरूको अनुपस्थितिमा पालिका स्तरका जनप्रतिनिधि सहित जनतासँग छलफल गर्दा उहाँहरूको अनुहारमा देखिएको आक्रोश मिश्रित भावमा चाहिँ तपाईहरू जवाफ दिनबाट भागेको भन्ने निष्कर्ष देखिन्थ्यो। आखिर जनताले के नै पो सोध्थे र मान्यज्यू? भोट माग्दा तपाईले गरेको प्रतिबद्धता कहिले पुरा हुन्छ भनेर नसोध्थे? विडम्बना, तपाईहरूसँग यति जवाफ दिने पनि हिम्मत भएन। 1.5-2 घण्टा जनतासँग छलफल गर्न डराउनु भयो। अब आउने चुनावसम्म 4 वर्ष जनताको प्रश्न र आक्रोश झेलिरहनुहोस्। दर्शकहरू, हामी कहाँ राजनीतिलाई फोहोरी खेल त बनाइएकै छ। हुँदा हुँदा फोहोरमै राजनीति गर्न समेत भ्याएका छन् फोहोरी मानसिकता राजनीतिज्ञहरूले। फोहोर व्यवस्थापनलाई कसरी व्यक्तिगत स्वार्थपूर्तिको माध्यम बनाइएको छ, स्थानीय बुद्धिजीवीको कुरा सुनौ।
त्यहाँ अहिले काठमाडौँ उपत्यकाको 66वटा कम्पनीले प्राइभेट घरबाट चाहिँ उठाउँदो रहेछ, पैसा उठाउँदो रहेछ, उठाएर फोहोर उठाउँदो रहेछ। त्यहाँ फोहोर उठाउनेहरूको के, फोहोर उठाउनेहरूले पनि त्यहाँ अब राजनीतिक नेतृत्वदेखि प्रशासनसम्म उनीहरूको पहुँच छ। उनले त्यो चाहिँ तपाईँको फोहोरमाथि आफ्नो एकाधिकार कायम गर्न चाहन्छ। अरू नयाँ मान्छे त उनीहरूले छिर्न दिन्न नि, त्यहाँ पनि छिर्न दिइरहेको छैन। भनेपछि उनीहरूको एउटा स्वार्थ छ र त्यसमा राजनीतिक नेतृत्वदेखि प्रशासनिक र काठमाडौँ महानगरपालिकाको प्रशासन पनि त्यहाँ जोडिन्छ। र त्यसले पनि तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ यो जुन उनीहरूले अहिले तपाईँको 2,50,000 घरधुरीबाट मात्रै तपाईँको उनीहरूले मासिक 15 करोड रुपियाँ उठाउँदाखेरि 180 करोड वर्षमा उठाइरहेको अवस्था छ। भन्दा त्यो अरबौँ रुपियाँको खेलोमा त होइन, दीर्घकालीन समाधान भयो भने त उसको त व्यापार बन्द भयो नि त, खेलो त बन्द भयो नि। भन्दा यो सीमित गिरोहको फाइदाका निम्ति 20,000 चाहिँ तपाईँको धुनीबेसी र चाहिँ ककनीको जनताले चाहिँ समस्या भोग्नुपर्ने, काठमाडौँ महानगरपालिकाको जनताले चाहिँ तपाईँको फोहोरको डङ्गुरसँग खेल्नुपर्ने भनेपछि यो समस्या समाधान गर्नको बाधक तत्त्व को हो त भन्दा यो एउटा गिरोह हो। पहिलो कुरो यो एउटा गिरोह हो। अर्को गिरोह के छ भन्दा त्यहाँ तपाईँको चाहिँ अधिग्रहणको नाममा जग्गा चाहिँ तपाईँको चाहिँ अधिग्रहण गर्ने नाममा उनीहरूले तपाईँको त्यहाँबाट 5 लाखमा रोपनीमा जग्गा खरिद गरेर 50 लाखमा अधिक मूल्य लिएर जग्गा काठमाडौँ महानगरले बेच्ने र त्यसबाट चाहिँ कमिसन असुल गर्ने यो गिरोहको अर्को गिरोह छ फेरि त्यहाँ। त्यो गिरोहले पनि समस्या पारिरहेको छ र यो समाधान दीर्घकालीन समाधान उनीहरूले नै गर्न दिन्न त्यहाँ, तिनीहरू उनीहरू पनि त्यहाँ खेलोमेलो गर्छन् र त्यो खेलोमेलोको अन्त्य गर्नका निम्ति पनि। र अर्को कुरो तपाईँको के छ, महानगरपालिकाले 1 अर्ब त वार्षिक खर्च गरिरहेको देख्छु मैले होइन फोहोर व्यवस्थापनको लागि। भनेपछि यो सबै 1 अर्ब रुपियाँ पनि कहाँ खर्च हुन्छ भन्दा त्यहाँ चाहिँ तपाईँको आन्दोलनको नाममा नाटक मञ्चन हुन्छ होइन। दर्जनौँचोटि आन्दोलन भयो, दर्जनौँचोटि सम्झौता भयो, तर यसको दीर्घकालीन समाधान खोइ त, यसको परिणाम त आएन होइन। भनेपछि यो एउटा सीमित गिरोहले तलदेखि माथिसम्म जो गिरोह परिचालन भएको छ यो गिरोहले दीर्घकालीन समाधान गर्न दिन्न। जस्तो तपाईँ अहिले 5 मेगावाट बिजुली उत्पादन गर्ने होइन, दैनिक तपाईँको चाहिँ त्यहाँबाट उत्पादन हुने जैविक मलबाट, जैविक फोहोरबाट तपाईँको 300 टन चाहिँ कम्पोस्ट मल उत्पादन हुनसक्छ। त्यसो गर्दाखेरि तपाईँको चाहिँ 30% जुन फर्टिलाइजर हामीले आयात गरिरहेको छौँ त्यो फर्टिलाइजर चाहिँ तपाईँको चाहिँ हामीले तपाईँको आयात गर्दाखेरि हामी कहाँ जो खर्च भइरहेको छ, जो हामीले अनुदान दिनु परेको छ राज्यले होइन, 62% त हामीले फर्टिलाइजरमा तपाईँको चाहिँ रासायनिक मलमा अनुदान दिनु परेको छ नि त, भनेपछि त्यो पनि त रोकिन्छ नि त होइन। फेरि रासायनिक मलबाट हाम्रो स्वास्थ्यमा पारिरहेको जो असर छ त्यो असरलाई पनि त तपाईँको यो कम्पोस्ट मल प्रयोग गरेर चाहिँ हामीले खाद्यान्न उत्पादन गर्दा त त्यसले त तपाईँको हाम्रो जनस्वास्थ्यमा पनि त सकारात्मक असर पर्छ नि। भनेपछि यो सबै चिज गर्न नदिनेका निम्ति जो गिरोह लागिरहेको छ, एउटा त यो काठमाडौँबाट फोहोर उठाउने गिरोह छ, अर्को त्यहाँ जग्गा अधिग्रहणको नाममा खेलोमेलो गर्ने गिरोह छ, अर्को चाहिँ के छ भन्दाखेरि फेरि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ गाडी घोडा स्काभेटर जेसिबी यी सारा दुनियाँ चाहिँ जो प्रयोग भइरहेको छ उनीहरूको एकाधिकार छ, त्यो कुरा चाहिँ उनीहरूले अन्त्य हुन्छ भनेर उनीहरूको व्यापार बन्द हुने भावनाले यो सबै समस्याको समाधान गर्न यो तलदेखि माथिसम्म सेटिङ गरेर दिइरहेको छैन।
अब यस्तो फोहोरी राजनीतिलाई सफा बनाउनु पर्छ। यसको सुरुवात काठमाडौँमा उत्सर्जन हुने फोहोरको दिगो व्यवस्थापन र बञ्चरे डाँडा सिस्टोलवासीको समस्या समाधानबाटै गर्नुपर्छ। यही उद्देश्यका साथ हामी सिसडोल–बञ्चरेडाँडा सार्वजनिक सुनवाई कार्यक्रममा लिएर जनता जनार्दनको टिम जनताकै बिचमा पुगेको हो। अब प्रस्तुत छ सो सुनवाई कार्यक्रम। हामी यो एन्टी करप्सन नेटवर्क र स्पेस 4K टेलिभिजनको चाहिँ सहकार्यमा हामीले देशमा भइरहेका भ्रष्टाचार, विसङ्गति, विकृति, भागबन्डा, लम्पसारवाद आदि इत्यादि कुराहरूमा चाहिँ हामीले छलफल गरिरहेका छौँ र आम दाजुभाइ दिदीबहिनीहरूलाई पस्किरहेका छौँ। त्यही सिलसिलामा यो राष्ट्रको असाध्यै ठुलो गम्भीर विषय सिसडोल–बञ्चरे डाँडामा जब उपत्यकाको फोहोर मैलाहरू फ्याल्ने कामहरू सुरु भयो, त्यसपछि यसबाट उब्जिएका कुराहरू, यसको इम्प्याक्टहरू के के भए भन्ने सिलसिलामा हामी आज ककनी गाउँपालिकाको वडा नम्बर 2 मा हामी तपाईँहरूको सामु उपस्थित भएको छौँ। र यो प्रोग्राममा, यो सुनवाईमा तपाईँहरू आइदिनु भएकोमा म हार्दिक तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र विशेष गरेर आजको यस प्रोग्राममा यहाँका अध्यक्षज्यू सुमन तामाङज्यू, ककनी गाउँपालिकाका सुमन तामाङजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 1 का अध्यक्ष पदम बहादुर बलामी श्रेष्ठज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। वडा नम्बर 2 का अध्यक्ष च्यामे तामाङ सुब्बाजीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। वडा नम्बर 3 का अध्यक्ष घनश्याम बजगाईजीलाई पनि स्वागत गर्न चाहन्छु र धुनबेसी नगरपालिकाका प्रतिनिधि वडा सदस्य जङ्गबहादुर तामाङज्यूलाई पनि स्वागत गर्न चाहन्छु र आज यो स्वास्थ्य चौकीका इन्चार्ज राजकुमार नेउपानेजीलाई पनि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी यो सिसडोल–बञ्चरे डाँडाको सार्वजनिक सुनुवाईमा विशेष एउटा चाहिँ एक्सपर्टको ओपिनियन के गर्ने, कसरी यसको पर्मानेन्ट सल्युसन निकाल्न सकिन्छ, दीर्घकालीन समाधान निकाल्न सकिन्छ भनेर तपाईँ हाम्रो सामुन्ने 37 वर्ष नेपाल सरकारमा कार्यरत र विशेष गरेर यही फोहोर व्यवस्थापनमा अहम भूमिका खेल्नुभएका आदरणीय चक्रपाणी सरलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। कार्यक्रमको सुरु गर्न अगाडि हामीले बुझेको, हामी स्पेस फोके एन्टी करप्सन नेटवर्कबाट बुझेको यहाँको के अवस्था छ भन्ने कुरा पनि मैले यहाँलाई सेयर गर्न चाहन्छु। फोहोर व्यवस्थापन, अझ भन्नुपर्दा ठोस फोहोर व्यवस्थापन हामीले के कसरी गर्नुपर्छ, सरकार यहाँ कहाँ चुकेको छ, तपाईँ हामी कहाँ चुकेका छौँ भन्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला त मैले यो आफ्नो विभिन्न अनुभवबाट धेरै ठाउँमा कसरी फोहोर व्यवस्थापन गरेको छ भनेर अध्ययन पनि गरेको थिएँ। 6 महिना अगाडि म डेनमार्कको कोपेनहेगन पनि गएको थिएँ। कोपेनहेगन गएर मलाई सबभन्दा त्यहाँका आदरणीय मेरा साथीहरूले मलाई त्यहाँको फोहोर व्यवस्थापन कसरी गरिरहेको छ भनेर मैले फिल्ड भिजिट गरेको थिएँ। फिल्ड भिजिट गर्दाखेरि कोपेनहेगनमा कस्तो देखेँ भने उहाँहरूको व्यवस्थापन संसारको एकदम एक्सपर्टहरूको ओपिनियन लिएर उन्नत प्रविधिहरू प्रयोग गरेर असाध्यै फोहोरलाई उहाँहरूले मोहरमा बदल्नु भएको रहेछ। र त्यो हेरेर हामीले सल्लाह गऱ्यौँ हाम्रो सिसडोल–बञ्चरे डाँडामा कसरी फोहोरको व्यवस्थापन भइरहेको छ भनेर हामीले यो इस्यु, यो जनता जनार्दनको पाँचौँ एपिसोड चाहिँ यसैमा हामी केन्द्रित भएर हामीले यो नेपाल सरकारलाई हामीले झकझकाउनुपर्छ। मलाई याद छ 2062 सालमा जब फोहोरको ट्रकहरू यहाँ आउँदाखेरि आदरणीय तपाईँहरूले यहाँ फुलमालाले स्वागत गरेको पनि मलाई याद छ। तपाईँहरूलाई एउटा आशा थियो यहाँ फोहोर व्यवस्थापन पनि हुन्छ र हामीहरूको समस्याहरू यहाँको हाम्रो स्वास्थ्यमा पनि ध्यान दिइन्छ, यहाँको इन्भाइरोमेन्टमा पनि ध्यान दिइन्छ, यहाँको विकासमा पनि ध्यान दिइन्छ भन्ने यहाँहरूलाई एउटा चाहिँ आशा थियो। तर त्यो सबै आशा निराशामा परिणत भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फोहोरमा कुहिने फोहोर नकुहिने फोहोरहरू हामीले छुट्याउन सक्नुपर्ने हुन्छ। र सबभन्दा पहिला फोहोर व्यवस्थापन गर्दाखेरि सबभन्दा सोर्सबाट नै कसरी फोहोर व्यवस्थापन गर्ने, यो काठमाडौँ उपत्यकाको सम्पूर्ण फोहोरहरू यहीँ सिसडोल–बञ्चरे डाँडामा ककनीको वडा नम्बर 1, 2, 3 र धुनीबेसी नगरपालिकाको 1, 3, 4 मा यहाँहरूको सहयोगमा यहाँ ल्याएर विसर्जन गर्न यहाँहरूले नै अनुमति दिनुभएको हो। तर विभिन्न उसमा यहाँहरूले आन्दोलन पनि गर्नुभयो। आन्दोलन गरेर एक प्रकारको सहमति पनि भयो। सरकारले, नेपाल सरकारले यो गर्छु ऊ गर्छु भनेर धेरै सहमतिहरू गए, तर कुनै पनि सहमतिहरू उहाँहरूले लागू गर्नु भएन। मैले भन्नुपर्दा यहाँका जनताहरूप्रति अन्याय भयो, धोका भयो। यहाँहरूका जनताहरूप्रति यहाँले चुनेर पठाएका जनप्रतिनिधिहरूले पनि अन्याय गरे। अझ भन्नुपर्दा आज हामीले यो इस्युलाई यो राष्ट्रियकरण गर्नुपर्छ, यो इस्युलाई पर्मानेन्टली सल्युसन गर्नुपर्छ भनेर यही नुवाकोट क्षेत्र नम्बर 1 का माननीयज्यूलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ। त्यस्तै प्रदेशका माननीयज्यूलाई नै रिक्वेस्ट गरेका थियौँ, तर उहाँहरू आज उपस्थित हुनु भएन। सायद उहाँहरूको केही काम पर्यो होला। अझ भन्नुपर्दा हामीहरूले चुनावमा जितेर पठाएका जनप्रतिनिधिहरू भाग्ने प्रचलन पनि छ। आम नागरिकहरूसँग फेस गर्न नसक्ने प्रवृत्तिहरू पनि देखिएको छ। किनभने उहाँहरू 20 वर्ष जति भइसक्यो धेरै ठाउँमा चुकिसक्नु भएको छ। दर्शकवृन्द, हजुरहरूलाई थाहा छ कि छैन यो फोहोरलाई कसरी मोहर बनाउन सकिन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ कि छैन? काठमाडौँ उपत्यकाबाट प्रत्येक दिन 1200 टन फोहोर यहाँ भित्रिन्छ। 1200 टन। यदि उहाँहरूमा एउटा will power हुने हो भने, यदि उहाँहरू साँच्चीकै अभिभावक हुने हो भने यो फोहोरबाट मोहर बनाउन केही गाह्रो छैन। हामीले विभिन्न देशका प्र्याक्टिस हेरेका छौँ। यो देशभित्रका पनि विभिन्न ठाउँको प्र्याक्टिस हेर्दाखेरि यसलाई धेरै ठाउँमा फोहोरलाई मोहर बनाइएको छ। धेरै टाढा जानु पर्दैन, तिलोत्तमाको ठाउँ हेर्नु, तिलोत्तमाकोमा पनि युएनडिपीको सहकार्यबाट त्यहाँ 40 जना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगारी पाइरहनु भएको छ। त्यहाँ फोहोरलाई मोहोर बनाइएको छ। त्यस्तै हामीले हेर्नुपर्ने उता दाङमा हेरौँ, धनकुटामा हेरौँ, दमकमा हेरौँ, धेरै ठाउँमा के छ, फोहोरलाई मोहोर बनाएर त्यसबाट आम दाजुभाइ दिदीबहिनीहरूलाई कुनै परेशान दिएको छैन। तर यहाँ यस बञ्चरे डाँडाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सिस्टोलका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सामाजिक रूपमा पनि, आर्थिक रूपमा पनि, सबै राजनीतिक रूपमा पनि उहाँहरू पीडित हुनुहुन्छ। मैले पढे अनुसार, मैले अघि तपाईँहरूसँग इन्फर्मल्ली इन्टरेक्सन गर्दा बुझे अनुसार यहाँ धेरै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू क्यान्सर पीडित पनि हुनुहुन्छ। तपाईँहरूको कृषिको उब्जनी घटिरहेको छ, यहाँका उद्योगहरू घटिरहेका छन्। अझ सामाजिक रूपमा भन्नुपर्दा यो ककनीको 1, 2, 3 नम्बर वडा र हाम्रो धुनीबेसीको चाहिँ 1, 3, 4 वडामा बिहेबारी पनि चल्न छोडिसकेको छ। राज्यको ब्याङ्कले तपाईँहरूलाई ऋण पनि दिँदैन भन्ने पनि मैले पढेको छु। विभिन्न हिसाबले तपाईँहरू प्रताडित हुनुहुन्छ। किन यसो गरिरहेको छ राज्यले, किन यति अन्याय गरेको छ, यो डम्पिङ गरेको? अझ तपाईँहरूलाई भनौँ, यो यदि आधुनिक टेक्नोलोजी हामीले प्रयोग गर्ने हो भने कुहिने कुहिने फोहोर नकुहिने फोहोर छुट्याउने हो भने र कुहिने फोहोरलाई, त्यो फोहोरलाई वेस्टलाई एनर्जीमा अथवा वेस्टलाई रिसाइकल गर्ने हो, वेस्टलाई कम्पोस्ट मल बनाउने हो भने यो देशमा हामीले यो रासायनिक यो कम्पोस्ट मल आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीले 300 मेट्रिक टनभन्दा बढी कम्पोस्ट मल बनाउन सक्छौँ। त्यो मेट्रिक टन त्यति 300 मेट्रिक टन कम्पोस्ट मल हामीले बनाउन सक्यौँ भने हामीले आयात गरेको, हामीले जुन आयात, हामीले जसरी हामी परनिर्भर छौँ, हामीले इम्पोर्ट गरिरहेका छौँ, त्यो 30% घट्नेछ। 30% घट्दाखेरि हाम्रो फरेन यो विदेशिक हाम्रो चाहिँ मुद्राको हाम्रो सञ्चित बढ्नेछ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रोजगारी पाउनेछन्। अझ यो तपाईँहरूलाई जानकारी गराउँ, 10 टन कम्पोस्ट, त्यो 10 टन फोहोरबाट 1 मेगावाट बिजुली निर्माण हुन्छ र काठमाडौँ महानगरपालिकाले वर्षको 1 अरब यसमा चाहिँ यो फोहोर व्यवस्थापनमा खर्च गरेको छ दाजुभाइ दिदीबहिनीहरू। त्यसमाथि 66 वटा विभिन्न निकायहरू यसमा चाहिँ फोहोर सङ्कलनमा व्यस्त छन्, फोहोर व्यवस्थापनमा व्यस्त छन्। उनीहरूले काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूसँग 1 अरब 80 करोड चाहिँ पैसा सङ्कलन गर्छन्। हेर्नुहोस् त, करिब करिब 3 अरब पैसा व्यवस्थापनमा खर्च हुन्छ। हाम्रै छिमेकी राष्ट्र भारतको इन्दोरको कुरा गर्नुभयो भने त्यहाँ 1 अरबको प्लान्टमा चाहिँ इन्भेस्ट गरेर, 1 अरबको प्लान्ट इन्भेस्ट गरेर त्यहाँ त्यसबाट ग्यास निकालेर नगर बस सञ्चालन गरिएको छ। ती इन्दोरमा, ती चाइनामा हेर्ने हो भने त्यहाँको चाइनाको युनान प्रोभिन्समा हेर्ने हो भने उनीहरूले यो फोहोरको व्यवस्थापन गरेर 11.75 मेगावाटको बिजुली निकालेको छ। साँच्चीकै यो देशका जनप्रतिनिधिहरू, यो देशका शासकहरू इमान्दार हुने हो भने काठमाडौँ उपत्यकाको फोहोरबाट हामीले 120 मेगावाट विद्युत निकाल्न सक्ने पनि एक्सपर्टहरूको भनाइ छ। अब हेर्दै जाउँ। अब म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, दर्शकहरूलाई, यी तपाईँहरूले चुनेर पठाएका जनप्रतिनिधिहरूसँग चाहिँ उहाँहरूको के भनाइ छ यसमा, किन हामीलाई यो सिस्टोलको बञ्चरे डाँडाका आम दाजुभाइ दिदीहरूप्रति किन यसरी अन्याय भइरहेको छ, किन हामीले यो पर्मानेन्ट सल्युसन दिन सकिरहेका छैनौँ भन्ने कुराहरू उहाँबाट हामी सुन्न चाहन्छौँ। म सबभन्दा पहिला सुमनजीलाई, ककनीका हाम्रो चाहिँ नगर वडा गाउँपालिकाका अध्यक्ष सुमन तामाङजीलाई, किन हामीले घोषणा पत्रमा जुन बाचा गरेका छौँ त्यो अनुसार काम हुन सकेको छैन, यसमा यहाँले पस्टाइदिनको लागि अनुरोध गर्दछु।
र मैले यसमा अलिकति प्रस्ताउनु पर्ने कुरो चाहिँ के हो भने हामी ककनी गाउँपालिका स्थानीय तह निर्माण हुनुभन्दा अगाडि नै काठमाडौँ महानगर र तत्कालीन ओखरपौवा गाविसको केही प्रतिनिधि र यहाँको सरोकारवालाहरू बिचको सहमति र सम्झौताबाट 62 सालमा फालिएको फोहोर हो यो। हामी निर्वाचित भएर आएका करिबन 2 वर्ष पुग्न लाग्यो। अघिल्लो प्रतिनिधिज्यूहरूले पनि के कति पहल गर्नुभएको छ त्यो हामी देख्न सक्छौँ, तर जति नै पहल गरे तापनि र आजसम्म हामीले जे जे गरे तापनि यसको ठोस निष्कर्ष भने निस्किराखेको छैन। म आफ्नै तहबाट भन्नुपर्दा ककनीले यो फोहोरको समस्या हल गर्छु भन्यो भने साह्रै नै चाहिँ यो नसुहाउँदो कुरा हो, सकिँदैन ककनीले। किनभने अहिले भर्खरै रमेश सरले भन्नुभयो अरब खर्च गर्ने काठमाडौँ महानगर लगायतको उपत्यका सहरले उत्पादन गरेको फोहोर व्यवस्थापनमा अरब खर्च गर्न उहाँहरू गरिराख्नु भएको छ। हामीहरूको वार्षिक बजेट सङ्घीय सरकारले दिएको अनुदान 10 करोडबाट माथि गएको देखिँदैन। प्रदेशले दिएको त्यही चाहिँ 3 करोडबाट हामी माथि प्राप्त गर्न गाह्रो छ र हाम्रो आन्तरिक यहाँको चाहिँ आम्दानी भनेको म्याक्सिमममा 5 करोड, त्यसो गर्दा 28-30 करोडभन्दा माथि हाम्रो बजेट जाँदैन। त्यसो हुँदा हामीले यो फोहोर हामी गर्छौँ, हामी व्यवस्थापन गर्छौँ भनेर ल्याऊ भनेर माग्दाखेरि पनि हामीले गर्न सक्ने अवस्था छैन र माथिल्लो तह अथवा सम्बन्धित सरोकारवालालाई र तालुकदार मन्त्रालयलाई हामीले पटक पटक भनेका छौँ। गत वर्ष हामी निर्वाचित हुने बित्तिकै बालेन शाहज्यू पनि आउनुभयो, तत्कालीन अवस्थामा फेरि आन्दोलन पनि भइराखेको थियो, फोहोर रोकि नै राखेको थियो। त्यो फोहोर चाहिँ छिटै नै मिलाउँछु भनेर उहाँले यहाँ आएर यहाँका आम समुदायको बिचमा बोलेर पनि जानुभयो, म खादामाला लाउँदिनँ, यो समस्या हल गरिसकेपछि खादामाला लाउँछु भनेर उहाँको वचन थियो। तर त्यो समस्या आजको भोलिको पर्सिको पनि जिउका त्युँ हामी देख्न सक्छौँ। यसको लागि सहरी विकास मन्त्रालयमा हामीले 2/23मा बैठक बसेर निर्णय पनि गरेका छौँ, के के गर्ने हो भनेर त्यो निर्णय छ। त्यो निर्णय पनि अहिले कागजमा मात्रै सीमित भएको छ। हामीले गर्न सक्ने भनेको खबरदारी मात्रै हो। म ककनीको हकबाट हेर्दा र यहाँको आम नागरिकको चाहिँ मतदाताहरूले दिएको मतको सम्मान गर्ने हिसाबले मैले खबरदारी बाहेक म आफैले यसको सोलुसन निकाल्न सक्ने अवस्थामा छैन। लड्न पर्ने ठाउँमा लडिराखेको छु। प्रधानमन्त्री कार्यालयको बैठकमा स्वास्थ्य मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर यो सहरी विकास मन्त्रीदेखि लिएर सबै मन्त्रालयका सचिवज्यूहरूको बिचमा पनि संवाद भएको छ। तर त्यसको निर्णयको निष्कर्ष भने आजसम्म पनि निस्किराखेको छैन। यसमा कुनै न कुनै तौरबाट हामीहरूको अथवा प्रतिनिधिहरूको अथवा तालुकदार मन्त्रालयको कमी कमजोरी छन्, यसमा केही कैफियतहरू छन्। ती कैफियतले गर्दा नै यसको समस्याको समाधान भइराखेको छैन भन्ने मेरो ठम्मै हो।
Thank you Suman sir. अब म पदम बहादुर बलामी श्रेष्ठ सरलाई सोध्न चाहन्छु, किन भनाइ र गराइमा यहाँ फरक छ? हाम्रो सरकारले भन्ने एउटा काम गर्छ, गर्ने अर्को काम गर्छ, सम्झौता गर्छ, तपाईँहरूलाई सधैँ अलमलमा पार्छ। के होला तपाईँको विचारमा, के होला यो किन यसो भइरहेको छ?
धन्यवाद सर। यो ककनी गाउँपालिका, हाल ककनी गाउँपालिका विगतमा ओखरपौवा गाविस हुँदै गर्दाखेरि यहाँ 2072 सालदेखि 62 सालदेखि फोहोर फालेर आजका दिनसम्म यो सिस्टोलको अवस्था र अहिले फेरि बञ्चरेको अवस्था जति बेला यहाँ सर्वदलीय कमिटी गठन गरेर यहाँ दलीय समन्वयद्वारा चाहिँ फोहोरको एग्रिमेन्ट गरेर आजसम्म सहरी विकासदेखि लिएर महानगरपालिकाहरूले जुन अवस्थामा फोहोर फालिरहेका छन् त्यो अवस्था आजसम्म पनि हामी स्थानीय सरकार भएर पनि आन्दोलन, स्थानीय जनताहरूले आन्दोलन जति नै आन्दोलन गरे पनि हामी आन्दोलनमा सहभागी वार्तामा जाँदा पनि आजसम्म यो फोहोरको चाहिँ दीर्घकालीन समाधानको उपाय नपाउँदाखेरि यहाँका स्थानीय जनताहरू दिनौँ क्यान्सर रोगी, मुटु रोगी र अन्य बिरामीहरू चाहिँ थप जन चाहिँ भयभीत रूपमा चाहिँ वृद्धि भएको छ। त्यसको निमित्त निमित्यान्न गर्नको निमित्त आज हामी तपाईँ जुन आज मिडियाबाट चाहिँ यो सार्वजनिक सुनवाई गर्नुभएको छ। अघि अध्यक्षज्यूले भने जस्तै हामी स्थानीय दुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाका स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी, सरकारवालाहरूले बसेर यो फोहोर साँच्चै नै यो फोहोरको चाहिँ दीर्घकालीन समस्याको समाधान गर्नको निमित्त ठोस मसिना मसिना मसिनो तरिकाले चाहिँ केलाएर त्यसको समाधानको निमित्त चाहिँ उपायहरू खोज्न जरुरी छ। हामी यो सिस्टोलको अवस्था हेर्दै गर्दाखेरि त्यहाँ स्थानीय जनताहरू दिनौँ क्यान्सर भएर चाहिँ मरिरहेको अवस्था छ। फोहोरको व्यवस्थापन चाहिँ कहिलेसम्म गर्छ त सिस्टोलको? हामी फोहोरको डङ्गुरबाट चाहिँ आइरहेका छौँ र बर्खामा त्यो सिस्टोलकोमा चाहिँ हामी यो फोहोरको ढुवानी गर्ने ट्रकहरू आवत जावत त यहाँ जेसिबी र स्क्याभरले चाहिँ ठेलेर तार्ने गर्छन्। तर हाम्रा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू कहाँ बसेर चाहिँ इन्टरनेटबाट चाहिँ त्यो ढुवानी गर्ने गाडीहरू चाहिँ कसरी ओसार पसार गर्ने भन्ने चाहिँ उहाँले चाहिँ कसरी हेरिरहेका होलान्? यहाँ स्थानीय जनताहरूले समस्या पर्दाखेरि यहाँ आन्दोलन गर्छन्, यहाँ एम्बुलेन्स चल्ने स्थिति छैन, यहाँ चाहिँ बिरामीहरूको चाहिँ उपचार छैन, क्यान्सर रोगीहरू चाहिँ भयङ्कर तपाईँको भइरहेछ, मुटु रोगीहरू चाहिँ अत्याधिक छ। उहाँहरूको चाहिँ हामीले काठमाडौँ महानगरपालिकामा एक चरण बैठक गर्दै गर्दाखेरि यो ककनी गाउँपालिका र दुनीबेसी नगरपालिकाका स्थानीय जनताहरूको चाहिँ मुटु रोगी र क्यान्सर रोगीहरूको चाहिँ 1 लाख रुपियाँसम्म चाहिँ राज्यबाट पाउने सुविधा बाहेकको पनि तपाईँहरूले गरिदिनु भयो भने अझै प्रभावकारी हुन्थ्यो कि भन्ने मनसायका साथ हामीले राखेका थियौँ। त्यो पनि कार्यान्वयन भएको छैन। तर यहाँ स्थानीय जनताहरू चाहिँ धेरै मारमा परिरहेका छन्। त्यसको निमित्त यहाँ चाहिँ स्वास्थ्य उपचारदेखि लिएर यहाँ यो कोल्पु खोलाको लिचेटमा चाहिँ तपाईँको वस्तु यहाँ मान्छेहरूले चाहिँ तपाईँ क्यान्सरदेखि लिएर हात गोडे चाहिँ पाकेर चाहिँ भयङ्कर चाहिँ न्युजमा आइरहेको छ। यथार्थ हो। त्यसलाई चाहिँ न्यूनीकरण गर्न र त्यसलाई चाहिँ सहजीकरण गर्नको निमित्त काठमाडौँ महानगरपालिका र स्थानीय विकास मन्त्रालय र केन्द्रीय सरकार कति बेला यो फोहोर मैला व्यवस्थापनको दीर्घकालीन समस्याको समाधानको निमित्त चाहिँ एकबद्धता हुन्छ। हामी अघि मैले भर्खरै सुने बञ्चरे डाँडामा चाहिँ यहाँ चाहिँ कुनै मिडिया कुनै चाहिँ यस दुनीबेसी र यहाँ ककनी गाउँपालिकाका कुनै व्यक्तिहरू चाहिँ प्रस्थान त्यहाँ इन्ट्री गर्नको लागि पनि पास भन्ने कुरो भएछ। हामी उहाँले बञ्चरेमा हाम्रो स्थानीय ककनी गाउँपालिका र दुनीबेसी नगरपालिकाको जुन स्थानमा उहाँले पास र ट्याक्सका कुरा गर्दैछन् भन्ने उहाँले अब यो ठुलो खोलादेखि हामी उहाँहरूको फोहोर चाहिँ इन्ट्री गर्नेको लागि हामी ट्याक्स र पास लगाउँछौँ। अब त्यसको निमित्त हामी दुनीबेसी नगरपालिका र ककनी गाउँपालिका र स्थानीय जनता र स्थानीय जनप्रतिनिधि स्थानीय सरकारवालाहरूसँग सहकार्य गरेर अब फोहोरलाई चाहिँ सदाका निमित्त चाहिँ प्रतिबन्ध लगाउनको निमित्त हामी साँच्चै पनि अब यहाँ स्थानीय जनताहरू चाहिँ बारम्बार मर्नुभन्दा हामी वारका पार लडाइँ लडेर चाहिँ हामी मर्न तयार भएका छन् स्थानीय जनताहरू। त्यसको निमित्त हामी स्थानीय जनप्रतिनिधि पनि लामबद्ध तरिकाले हामी अगाडि बसेर चाहिँ स्थानीय जनताको शिक्षा, स्वास्थ्य र चाहिँ तपाईँको स्थानीय जनताहरूको चाहिँ सबै समस्याको समाधानको निमित्त हामी तत्पर छौँ। जति बेला पनि स्थानीय जनताहरूको समस्याको लागि समाधान गर्नको लागि हामी लामबद्ध भएर स्थानीय जनताको साथमा हामी चाहिँ अगाडि बढ्नेछौँ।
धन्यवाद पदम सर। अब वडा नम्बर 3 का अध्यक्षज्यू घननाथ आचार्यज्यू, यहाँलाई म बजगाई सर, सरी करेक्सन, घननाथ बजगाई सरलाई म भन्छु, यो सिस्टोलमा त यत्रो बिजोग देख्दा देख्दै तपाईँहरूले यहाँका स्थानीयहरूले बञ्चरे डाँडामा नै किन त्यहाँ अर्को चाहिँ अनुमति दिनुभयो अथवा के कसरी कस्तो सहमति भएर त्यो बञ्चरे डाँडामा फेरि फोहोरहरू नचाहिँदो फोहोरहरू पनि फाल्नलाई अनुमति दिनुभयो?
धन्यवाद रमेश सरलाई। सर्वप्रथम त यो कार्यक्रम एउटा यो स्पेस फोके टेलिभिजन मार्फत ल्याएर यहाँका जनताहरूलाई अलि सुसूचित गर्ने एउटा जुन काम यहाँले गर्नुभयो, सर्वप्रथम यहाँलाई म धन्यवाद भन्न चाहेँ। अब यो सिस्टोलमा यो गति हुँदाहुँदै किन बञ्चरे दिनुभयो भन्ने जुन सरको चाहिँ जिज्ञासा छ, यो जिज्ञासामा चाहिँ म के भन्न चाहन्छु भने यो कुनै पनि हामी स्थानीय तहसित काठमाडौँ महानगरपालिका अथवा राज्य पक्षबाट 2062 सालमा तत्कालीन ओखरपौवा गाविससित र यहाँको दलीय संयन्त्रसित एउटा सम्झौता भएको देखिन्छ। त्योभन्दा बाहेकको कुनै पनि सम्झौता र फोहोर ल्याउने विषयमा सम्झौता भएको छैन। यो नेपाल सरकारले र काठमाडौँ महानगरपालिकाले बल प्रयोग गरेर ल्याइरहेको फोहोर हो। यो बञ्चरे डाँडामा आउँदाखेरि पनि सहज तरिकाले यहाँ फोहोर झार्नुहोस् तपाईँहरू भनेर हामीले अनुमति दिएर उहाँहरू आउनुभएको होइन। यो चाहिँ जबरजस्ती नै आउनुभएको हो उहाँहरू। र उहाँहरूले के भन्नुभएको थियो भने त्यतिखेर चाहिँ हाम्रो स्थानीय तहको दोस्रो स्थानीय तहको निर्वाचन भइसकेको थियो 2079को। बालेन शाह पनि काठमाडौँमा विजयी भइसक्नु भएको थियो, हामी पनि यता विजयी भयौँ र उहाँ विजय हुने बित्तिकै आउनुभयो। यहाँ फोहोर अवरोध भएको थियो। यहाँ सिस्टोलमा त्यो गति हुँदाहुँदै हामी बञ्चरेमा फोहोर झार्न दिँदैनौँ भनेर यहाँका स्थानीय जनता लगायत हामी अवरोधमा थियौँ र उहाँ आउनुभयो। आएपछि उहाँले के भन्नुभयो भने अब बालनजी आउनुभयो, अब नयाँ विचार नयाँ सोचका साथ आउनुभयो, उहाँले केही गर्नुहुन्छ भन्ने तरिकाले जनताहरू चाहिँ अलिक थुप्रैजना मान्छे 1000-1500 मान्छे जम्मा हुनुभएको थियो। उहाँहरूले चाहिँ नि उहाँलाई स्वागत गर्न खोज्दा उहाँले के भन्नुभयो भने पहिला यो फोहोरको समस्या समाधान गर्छु अनि मात्रै तपाईँहरूको सिन्दुर माला लाउँछु। म चाहिँ काठमाडौँ महानगरपालिकामा विजय हुँदा पनि मैले कुनै माला लगाएको छैन। म यो फोहोरको समस्या समाधान नगरिकन तपाईँहरूको चाहिँ के अरे खादा माला लाउँदिनँ भन्नुभयो। हामी खुसीले गदगद भयौँ, सबै साथी गाउँले स्थानीयहरूले ताली बजाउनु भयो र चाहिँ अब गर्नुहुन्छ होला भन्ने पनि भयो हामीलाई। र उहाँलाई नयाँ मान्छे हेर्नको लागि भनेर बञ्चरे खोलियो। अरू कुनै त्यसमा केही एग्रिमेन्ट ककनी गाउँपालिकाले, धुनेबेसी नगरपालिकाले र काठमाडौँ महानगरपालिकासित कुनै पनि एग्रिमेन्ट र सन्धि सम्झौता भएको छैन। अब उहाँले गर्छु भनेपछि अब उहाँ चाहिँ नयाँ जनप्रतिनिधि र चाहिँ के अरे कुनै दलबाट नि होइन, स्वतन्त्र रूपमा आउनु भएको, अब उहाँले चाहिँ गर्नुहुन्छ भन्ने यहाँका जनतालाई नि लाग्यो र हामीले पनि त्यही लागेका कारणले ल ठिकै छ उहाँको कुरो सुनेर बञ्चरे दियौँ। आखिर बञ्चरे सिस्टोलभन्दा अहिले चाहिँ गए गुरुजीको ताल बञ्चरेको भयो।
धन्यवाद गणनाथ बजगाई सर। अर्को यहाँहरूलाई आदरणीय दर्शकवृन्द, म यहाँहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने यदि मुहानमै राम्रोसँग यो फोहोर व्यवस्थापन गर्ने हो भने यो ल्यान्डफिल साइटमा त त्यो फोहोरको करिब 8% देखि 10% मात्र यहाँ फोहोर डम्प गर्न सकिन्छ। यदि सरकार, यदि महानगरपालिका, यदि उपत्यकाका विभिन्न नगरपालिका, भन्नुपर्दा सरकार, यो जबसम्म सरकार इमान्दार हुँदैन, जबसम्म सरकार स्थानीय दाजुभाइ दिदीबहिनीहरूप्रति संवेदन हुँदैनन्, तबसम्म यो प्रब्लम सल्भ हुँदैन भनेर त हाम्रो चाहिँ सुमन तामाङ सर अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। र मैले खालि यहाँहरूलाई के जानकारी गराएँ भने सोर्समै राम्रो व्यवस्थापन गर्ने हो भने यहाँ यत्रो ट्रकहरू आइरहनु पर्दैन। यहाँ सिम्पली 8 देखि 10% मात्र ल्यान्डफिलमा भर्ने हो। विश्वमा जहीँ पनि, भारतमा पनि अहिले नयाँ टेक्नोलोजी दिल्लीमा युज गरेको छ, त्यो युजबाट कम्पोस्ट मलहरू युज आएको छ र ल्यान्डफिल साइटमा 8% मात्र ल्यान्डफिल साइटमा डम्प गरिएको छ। म अब हाम्रो चाहिँ धुनी बेसीका प्रतिनिधि हाम्रो जङ्गबहादुर तामाङ सरलाई भन्छु, यहाँलाई सोध्न चाहन्छु, यो तपाईँको क्षेत्रमा चाहिँ यसको प्रत्यक्ष असर कसरी परिरहेको छ?
धन्यवाद रमेश सर। यो असर त भनिसक्नु छैन, यहाँ अग्रज अध्यक्षज्यूहरूले भनिसक्नुभयो। व्यवस्थापन र सुरुवातको कुरा र यसको चाहिँ नि विभिन्न चरण कालमा चाहिँ के के भएको भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी नै गराइसक्नु भएको छ। अब यसले के के असर पुग्यो भन्ने क्रममा चाहिँ अब हेर्नुहोस्, यहाँ अगाडिको दर्शकहरूको मुखको चेहराहरू हेर्नुहोस् त, बिबरे बिबेरा। र अर्को कुरा हामीलाई यो हामीले के गर्नु पर्यो भने हामीले एउटा पन्छीहरूले त्यो फोहोर उठाएर ल्यायो भनेर धपाउन पनि नपाउने। अर्को कुरा यो फोहोर नलिएर आऊ भन्दाखेरि विभिन्न आरोप लगाएर हामीलाई चाहिँ गाडी फोड्यो भनेर आरोप लगाएर हामीलाई सार्वजनिक केस लगाउने। अनि अर्को कुरा त्यस्तै गरेर अब यस्तो चाहिँ यो चाहिँ काहीँ नभएको विडम्बन न चाहिँ हामीले कहाँको सुशासन चाहिँ हामीले उपभोग गरिरहेछौँ भन्ने कुरो चाहिँ हामीले भनिसक्नुको छैन। त्यसैले यो अघि हाम्रो बजगाई सरले भन्नुभएको जस्तै बालेन शाह अब नयाँ मान्छे, स्वतन्त्र मान्छे, उहाँले केही गर्नुहुन्छ भनेर हामीले यसलाई उहाँलाई चाहिँ यस एकचोटि हेर्नलाई मौका दिएको। उहाँले त्यो पनि उहाँले अहिले भने जस्तै यो उहाँ राज्यभरिको जनता पालेर बस्नुहुन्छ, त्यहाँको फोहोर चाहिँ उहाँले राख्न सक्नुहुन्न त्यहाँ, किन उहाँलाई यो चाहिँ यही इबिसेट फोकेबाट चाहिँ उहाँलाई यो जफा पुगोस्। मेरो अर्को कुरा असरको कुरा, अनि हामी यहाँ बसिसक्नु नभएर हामी झापा पुगेका छौँ, कर्णाली पुगेका छौँ, लेखमा हामी दुर्भाग्य रूपले हामी चाहिँ गएर चाहिँ त्यहाँ ज्यान जोगाउन भनेर हाम्रो परिवार सन्ततिहरू जानु परेको बाध्य यहाँहरू समीक्षा म राख्न चाहन्छु। यसैले यसको निराकरण गर्न अघि हाम्रो अध्यक्षज्यूले नै भनिसक्नुभयो, हामीसँग स्रोत छैन। राज्य हामीलाई प्रदेश सरकार यो तीन सरकारले दिने स्रोत साधनले पनि हामीले केही गर्न सक्ने छैन। हाम्रो निधि स्रोत पनि हाम्रो त्यति पर्याप्त छैन। त्यसैले निजी स्रोत पर्याप्त हुनको लागि त यहाँ हामी बसिसक्नु पर्यो। एक त हामी जनताले यहाँ केही गर्न पाउनु पर्यो। त्यसैले हाम्रो नागरिकको हाम्रो जगेर्ना गर्ने एउटा चाहिँ जगेर्ना गर्न चाहिँ हामीले सकिरहेको छैन। हाम्रो नागरिक यहाँ चाहिँ उपस्थिति हुन यहाँ किन अहिले चाहिँ धुनीबेसीका नागरिक यसरी चाहिँ नागरिकहरू सार्वजनिक सुनाइ कार्यक्रममा त सबै भेला भएर आफआफ्नो गुनासो राख्नु पर्थ्यो, तर 62 सालदेखि सुनाउँदा सुनाउँदा दिक्क भएर नै हाम्रो यहाँ मास जम्मा नभएको, हाम्रो नागरिकहरूलाई यसरी नै लखडिरहेछ। हामी जनप्रतिनिधि भएर आयौँ, हामी लाजमलो भइरहेछौँ, हामीले केही व्यवस्था गर्न सकिरहेछैनौँ। न निजी स्रोत छ, न प्रदेश सङ्घले हामीलाई स्रोतको जुडान गरिदिएको छ। यसैले व्यापक रूपले हामीलाई असर परिरहेछ। यसको दीर्घायु रूपले चाहिँ समाधानको लागि र यो फोहोर आफआफ्नो हाम्रो संविधानमा लेखे बमोजिम आफआफ्नो स्थानीय तहमा चाहिँ आफआफ्नो चाहिँ फोहोरको व्यवस्थापन गर्ने एउटा परिपाटी मिलोस् भन्दै मेरो माग यही पनि हजुर यो समीक्षा राख्दै यो चाहिँ यो दादागिरी चाहिँ हटाएर आफ्नो जिम्मेवारी र कर्तव्यमा चाहिँ सबै वफादार रहोस् भन्ने म कामना गर्छु। हस्, नमस्ते।
धन्यवाद जङ्गबहादुर सर। अब यो यसरी चाहिँ नेपाल सरकारले यसरी जुन किसिमले यहाँ चाहिँ डम्पिङ साइट बनाएको छ हाम्रो चाहिँ सिसडोल र बञ्चरे डाँडाले, यहाँ चाहिँ धेरै बिरामीहरू पर्नु भएको छ भन्ने पनि मैले सुनेको थिएँ। म यो जुन प्राङ्गणमा हामी ककनी गाउँपालिकाको वडा नम्बर 2 को स्वास्थ्य चौकीमा हामी सबै उपस्थित भएका छौँ। यहाँ चाहिँ स्वास्थ्य चौकीमा यहाँ कार्यरत हुनुहुन्छ र यहाँ तपाईँले कस्तो कस्तो समस्याहरू भोगिरहनु भएको छ र सरकारले 80, मैले सुने पढे अनुसार चाहिँ 80 बेडको हस्पिटल बनाउँछु भनेर तपाईँहरूलाई आश्वासन दिएको थियो, तर यहाँ त मैले 80 बेडको हस्पिटल त देखिनँ। सरकार त सिधै ढाँट्दो रहेछ, झुटो कुरा बोल्दो रहेछ, फटाई कुरा गर्दो रहेछ भन्ने यतैबाट प्रश्न भयो। र यहाँले कस्ता कस्ता बिरामीहरूको यहाँ चाहिँ उपचार गराइरहनु भएको छ?
धन्यवाद आदरणीय व्यक्तित्व रमेश खरेलज्यू। आज यहाँ हाम्रो यस ककनी गाउँपालिकाको वडा नम्बर 2 सिस्टोलमा आइपुगेर स्पेस फोके टेलिभिजनले यो सार्वजनिक भ्रष्टाचार विरुद्धको यो सार्वजनिक सुनवाई गर्यो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र फोहोर मैलाको असर के छ भनेर बुझ्ने जुन जमर्को गर्नुभयो यसको लागि स्वागत गर्न चाहन्छु। अहिले हाम्रा अध्यक्षज्यूहरूले भनिसक्नुभयो 2062 सालमा मुख्य सचिव भोजराज पोखरेलको एउटा संयोजकत्वमा 8वटा मन्त्रालयका सचिवहरूको एउटा उच्च स्तरीय तत्कालीन ओखरपौवा गाविस, ककनी के अरे चाउथे गाविस, जेउनपुर गाविस लगायत यो 3 जितपुर फेदी र कुमरीको लगायत 8वटा गाविसका स्थानीय बासिन्दालाई फोहोर मैला ओखरपौवामा लगेर विसर्जन गरेपछि विभिन्न खाले सरुवा रोगहरू त्यसबाट फैलिन सक्छ भनेर स्थानीय स्तरको कर्मचारीलाई रोजगारी दिने भनी त्यो उच्च स्तरीय समितिमा एउटा निर्णय भएको छ, जुन निर्णयमा स्वास्थ्य, शिक्षा, यातायातदेखिबाट विभिन्न यस भूगोलमा यस फोहोर मैलासँग सम्बन्धित विभिन्न खाले रोग मात्र नभइकन विकास निर्माणका कुराहरू पनि त्यसमा समेटेको छ। त्यो सबै सम्बोधन गर्छौँ हामी, त्यहाँ फोहोर झार्छौँ भनेर त्यो 2062 सालमा जुन निर्णय भयो त्यही निर्णय अनुसार यहाँ फोहोर झर्न सुरु भयो र 2063 सालमा काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाकै दुईजना कर्मचारी सोमबार र बिहिबार पठाएर स्वास्थ्य सेवा सुरु गर्यो र 66 सालमा यस सिस्टोललाई फोहोर मैलाले धेरै रोगहरू त्यहाँ निस्किएर त्यो रोगको निराकरण गर्नको लागि 15 बेडको अस्पताल बनाउनुपर्छ भनेर 14जना डाक्टर, एमबिबिएस डाक्टर सहितको दरबन्दी कायम गरी हामी 2066 सालदेखि यहाँ कार्यरत छौँ र त्यो बेलादेखि अहिलेसम्म काम गर्ने सिलसिलामा हामीले धेरै दुःख पाएका छौँ। जुन तरिकाले नगरपालिकाले हेर्नु पर्थ्यो, सायद म नगरपालिकाको कर्मचारी भएर त्यो बोल्न मिल्दैन पनि थियो होला, होइन, गलत बोले त्यसको लागि अब म नगरपालिकालाई सरी भन्दै मेरो शब्द यहाँ राख्छु। किनभने मैले यो किन बोल्छु भने म कर्मचारी मात्र होइन, यस भूगोलको एउटा फोहोर मैला पीडित स्थानीयवासी पनि हो। म अति प्रभावितमा पर्दैन, म प्रभावितको एउटा स्थानीयवासीको हैसियतले मेरो घर चाहिँ बेलकोटगढी 2 कुमरी हो। यहाँको लिचड अस्ति पनि भाइरल भएछ, सरर लाएर कालो लिचड त्यो कुमरीको भूभागमा दौडिरहेछ, लिचडको खोलै बगिरहेछ। त्यो लिचडमा लिड छ, मिथेन छ, इथेन छ, विभिन्न खाले केमिकलहरू छ। त्यो केमिकलले यहाँ अहिले क्यान्सरको कुरा गर्नुभयो, त्यो लिड भन्ने तत्त्व चाहिँ हाम्रो शरीरमा प्रवेश गर्यो भने त्यसले क्यान्सर गराउँछ। एउटा 2 वर्ष अगाडि एउटा संस्थाले त्यो टेस्ट पनि गराएको छ। 3 ठाउँको टेस्ट गराउँदाखेरि त्यो केमिकलहरू कुन कुन ठाउँमा कति कति छ भन्ने त्यो रेकर्ड पनि छ, त्यो म अहिले एकछिनमा भनौँला। र अब हामीले सेवा दिने सिलसिलामा विगत 15 वर्ष अगाडि 66 सालदेखिबाट यस सिस्टोल स्वास्थ्य चौकीमा कार्यरत हुँदै गर्दा यहाँ कर्मचारी नियुक्ति काठमाडौँ महानगरपालिकाले गर्थ्यो। कर्मचारी नियुक्ति मात्र गरेर भएन कि यहाँ आवश्यक पर्ने औषधि उपकरण, दुनियाँथरी चाहिने आवश्यक औजारहरू र यहाँ चाहिने विभिन्न ल्याबका केमिकलहरू त्यो चाहिँ नगरपालिकाले उपलब्ध नगराएर कर्मचारी मात्र काठमाडौँ महानगरपालिकाको र सम्पूर्ण यसलाई चाहिने आवश्यक मेटेरियल्सहरू, उपकरणहरू चाहिँ तत्कालीन जिल्ला स्वास्थ्य कार्यालय, अहिले ककनी गाउँपालिका उहाँले हेर्नुपर्ने र ककनी गाउँपालिकाले पनि यहाँ 4जना यहाँ कर्मचारीहरू पठाएर ककनी गाउँपालिका प्लस काठमाडौँ महानगरपालिकाको संयुक्त स्तरबाट यो स्वास्थ्य संस्था विगतदेखि हालसम्म सञ्चालन भइरहेको छ। र हामीले यहाँ काम गर्ने सिलसिलामा फोहोरकै कारणबाट बढी रोग के के रोग भयो भनेर यहाँहरूले भन्नुभयो। यहाँ सिस्टोल ल्यान्डफिल साइटमा फोहोर मैला विसर्जन गरे पश्चात यस भेगमा सबभन्दा बढी श्वास प्रश्वासको रोगहरू फैलिएको हामीले पाएका छौँ। किन भन्नुहुन्छ भने एक वर्ष अगाडिबाट मात्र बाटो पिच भएको छ। एक वर्षभन्दा अगाडि यहाँ पुरै धुलो, अगाडि तपाईँको फोहोरको गाडीले लिचड चुहाउँदै हिँड्थ्यो, त्यो लिचड 10 मिनटमै सुक्थ्यो र हामीहरू लगायत यो गाउँका सबैजना हामी त्यो कच्ची बाटोमा हिँड्दै गर्दा हामीले मास्क पनि लगाउँदैनथ्यौँ। मास्क लगाउनुपर्छ भन्ने चेतना पनि थिएन, चेतना भए पनि सबैले दैनिक मास्क किनेर लगाउन सक्ने गाउँको क्षमता पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो धुलो हाम्रो प्रत्यक्ष सिधै हाम्रो फोक्सोमा जाने, फोक्सोमा विभिन्न खाले रोगहरू निस्किनेले गर्दाखेरि सबभन्दा बढी चाहिँ यहाँ श्वास प्रश्वासको रोगीहरू भेटिएको छ। त्यसपछि यो फोहोरको कारणले गर्दा लिचड चुइने भयो, त्यसले गर्दाखेरि त्यही लिचड चुइने नम्बर 1, नम्बर 2 त्यही लिचड डाइरेक्ट खोलामा जाने कारणले गर्दा यहाँका किसानहरू खेतबारीमा काम गर्दाखेरि छालाका रोग, विभिन्न खाले छालाका रोगहरू अब 12-15 थरी हुन्छन्, ती रोगहरू, फङ्गल इन्फेक्सनहरू, ती चिलाउने रोगहरू, डर्माटाइटिसका रोगहरू, विभिन्न खाले रोगहरू चाहिँ यहाँका जनताहरूलाई बढी भएको फेला पर्यो। त्यस्तै गरी फोहोर ल्याइयो, फोहोरको उचित, यसको एउटा उचित मापदण्ड छ। विश्वव्यापी रूपमा फोहोर मैला मापदण्ड गर्ने एउटा नियम छ। त्यो मापदण्ड अनुसार फोहोर मैला विसर्जन भएको छ कि छैन सबैजनाले त्यहाँ गएर हेर्दा थाहा पाउने कुरो, त्यो विषयमा मैले बोलिनँ। उचित तरिकाले फोहोर मैला विसर्जन नहुँदाखेरि काग, गिद्ध, कुकुर, विभिन्न किसिमका चराचुरुङ्गीहरूले त्यो फोहोर मैलाहरूलाई चाहिँ टिपेर पानीको सोर्स मुहानमा लगेर खसाल्ने, त्यस्तो गर्दाखेरि चाहिँ झाडा पखाला, टाइफाइड, किन टाइफाइड पनि एक किसिमको सरुवा रोग हो, त्यो चाहिँ फिको ओरल रुट, मुखबाटै सर्छ, दिशाबाट सर्छ। भनेपछि त्यही माध्यम खाना पानी हुँदै झाडा पखाला र टाइफाइडको रोगहरू पनि बढी फैलिएको र दुईपल्ट त यहाँ हैजा पुरै महामारी भएर हामीले घर घरमा गएर रात बिहान साँझ नभनिकन हामीले हैजाको विरुद्ध उपचार पनि गऱ्यौँ। हामीले नसकेको हामीले टेकु अस्पताल पुर्यायौँ, त्यसरी पनि काम गरेका छौँ।
त्योभन्दा बाहेक अब यहाँ अहिले सुनिएको छ क्यान्सरको रोगहरू पनि धेरै आएको भन्ने। यहाँ मैले बुझेअनुसार 30-35 जनाको यो ककनी 1, 2, 3बाट क्यान्सरको रोगबाट मृत्यु नै भइसकेको छ। त्यति मात्र होइन, हाल अहिले क्यान्सरको उपचार गराइरहेका 30-35 जना यो भेगका जनता पनि छन्। र यो एउटा टेस्ट पनि गरेको थियो विगत 2 वर्ष अगाडि। त्यो 2 वर्ष अगाडिको टेस्टमा चाहिँ विभिन्न खाले केमिकलहरू यहाँको पानीमा फेला परेको छ। त्यो के केमिकल भन्ने कुरो चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो कोल्पु खोला ककनी 3 नियर मरणघाट भन्ने ठाउँमा एउटा टेस्ट गरिएको थियो। त्यो मरणघाटमा चाहिँ विभिन्न त्यसमा पिएच भन्ने केमिकल टेस्ट गरिएको थियो। त्यो 6.2 रहेछ, जुन चाहिँ एसिड अमिलोपना हुन्छ। एउटा खोलाको पानीमा त्यो अम्लीयपना हुनु भनेको फोहोरकै कारणले हो। फोहोरको विभिन्न केमिकल गएर त्यो अम्लीयपना त्यसमा बढ्यो। त्यसै गरी केमिकल पारामिटर भन्ने त्यो चाहिँ फेला परेन, आर्सेनिक भन्ने केमिकल पनि फेला परेन, कपर पनि फेला परेन। अर्को क्याडियम भन्ने केमिकल त्यो चाहिँ 8.26 mg पर केजीमा फेला पर्यो। त्यसै गरी क्रोमियम भन्ने केमिकल फेला परेन। त्यसै गरी लिड भन्ने केमिकल 10.6 फेला परेको छ, जसले चाहिँ क्यान्सर गराउनको लागि मद्दत गर्छ। अनि यो 10.6 निस्किनु भनेको यो एकदमै अति जोखिम हो। त्यसै गरी निकेल भन्ने केमिकल पनि 20% निस्केको छ, यसले पनि विभिन्न खाले असर गर्छ। त्यसै गरी सुँगुरे भन्ने ठाउँमा नि टेस्ट गरिएको छ। त्यसै गरी रातमात्रिटे भन्ने ठाउँमा नि टेस्ट गरिएको छ। यो सबै ठाउँमा यो केमिकलहरू देखिएको छ। त्यसले गर्दाखेरि यो केमिकल यो पानीमा फेला पर्दाखेरि यो पानी जुन माध्यम जुन एरिया भएर जुन क्षेत्र भएर बगेर जान्छ, अहिले ककनीको 1 नम्बर वडा, ककनीको 2 नम्बर वडा, ककनीको 3 नम्बर वडा, बेलकोटगढीको 2 नम्बर वडा, यो धुनीबेसी 1 नम्बर वडा, धुनीबेसी 3 नम्बर वडा, यो वडाका जनताहरू त्यो पानीमा प्रत्यक्ष किसान कृषिको काम गर्दाखेरि मुछिन्छन्। मुछिँदाखेरि त्यो केमिकलले विभिन्न खाले क्यान्सर जस्ता विभिन्न खाले जटिल रोगहरू गराउँछन्। यसको चाहिँ निराकरण कसरी गराउने भन्ने विषयमा चाहिँ खासै चासो भएको जस्तो देख्दिनँ म चाहिँ। मैले जति बोलिरहेको छु, यो मैले बोलिरहँदा यो मैले बोल्न नमिल्ने कुराहरू पनि बोलिरहेको होला, किनभने म एउटा कर्मचारी भएको कारणले यो मैले बोल्न मिल्दैन, मैले फेरि पनि दोहोऱ्याएँ र म स्थानीयवासी भएको कारणले यो चिज बोलिरहेको छु। त्यसले।
धन्यवाद, धन्यवाद राजकुमार सर। तपाईँ कर्मचारी पनि हो, तपाईँ यो देशको नागरिक पनि हो। नागरिकको हैसियतले सत्य कुरा बोल्नु पर्दछ। तपाईँले जुन सत्य कुरा बोलिदिनु भयो, धन्यवाद। यो सरकारले अहिले जुन हिसाबले संविधानले दिएको प्रदत्त जुन अधिकार छ त्यसबाट पनि हामीलाई वञ्चित गरेको छ। राइट टु हेल्थ, स्वास्थ्यको हामीलाई मौलिक हकबाट पनि वञ्चित गरेको तपाईँले यो तपाईँको आफ्नो रिपोर्टबाट जानकारी दिनुभयो। राजकुमार सर, तपाईँलाई धेरै धेरै धन्यवाद। अब म हाम्रो वडा नम्बर 3 का वडा नम्बर 2 का अध्यक्षज्यू च्यामे तामाङ सुब्बा सरलाई सोध्न चाहन्छु, यो कारणले यो बञ्चरे डाँडा सिस्टोलमा जसरी एउटा चाहिँ फोहोरको चाहिँ राम्रो व्यवस्थापन नगरिकन डम्पिङ गर्यो, यो कारणले कतिजना यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू विस्थापित भएर बाहिर जानुभएको छ? यहाँलाई के तथ्याङ्क छ त्यसको?
तथ्याङ्क चाहिँ त्यति मलाई याद नहोला र विस्थापित चाहिँ हाम्रो वडा नम्बर 2 को लगभग तल्लो बेलको चाहिँ तपाईँको 25% चाहिँ यहाँबाट विस्थापित भइसकेको कुरा छ। तर यहाँ हजुरले भन्नुभयो, अहिले हाम्रो राजकुमार सरले भने जस्तो यहाँ हाम्रो धेरै जस्तो चाहिँ स्वास्थ्यको कारणले नै विस्थापित हुनुपऱ्यो। सामाजिक सञ्जालमा पनि धेरै यहाँ के अरे फुका फुका उडेको बच्चाहरूको हातको औँलामा गोडामा त्यस्तोहरू क्यान्सर हुने सम्भावना बढी भएर क्यान्सरै बढी भइरहेछ। अब हामी यो 2079 सालमा निर्वाचित हुँदै गर्दाखेरि अहिले यतिको अन्तरमा चाहिँ मैले अनुभव गरेको चाहिँ हाम्रो 2 नम्बरको वडाको तथ्याङ्क चाहिँ 18 जना चाहिँ क्यान्सर रोगबाटै बित्नुभयो। अहिलेसम्म के अरे हाम्रो पालिकाका अध्यक्षज्यू नै यहाँ हुनुहुन्छ। अब त्यो क्यान्सर रोगीलाई केही हद हाम्रो पालिकाबाट के अरे रकम अन्तर दिने गरेको छ, त्यो 25,000देखि 15,000देखि जति सक्छ त्यो दिने पनि हाम्रो वडा नम्बर 2 मा लगभग 27-28 जना अझै दिइरहेछ क्यान्सरकै कारणको सर। त्यस कारणले यहाँ चाहिँ मेरो विचारमा म भर्खर भर्खर आएको थिएँ, म एउटा सदस्यबाट कार्यवाहक अध्यक्ष भएको छु होइन। अब तपाईँको एक वर्ष चाहिँ हाम्रो के अरे अध्यक्षज्यूले चलाउनु भयो, एक वर्षको अन्तरकालमा मैले त्यति अनुभव भएन। त्यहाँदेखि हाम्रो अहिले 8-9 महिनाको के अरे अन्तरमा चाहिँ हाम्रो यो मेरो विचारमा चाहिँ यो पहिलो पार्टी यो के अरे सोमेन्द्रकै के अरे यहाँ जालसाजी छ जस्तो लाग्छ मलाई।
यो अब के अरे काठमाडौँ महानगरलाई मात्रै दोष नदिउँ, हाम्रो यहाँको के अरे संयन्त्रहरूलाई नि दोष दिनु पऱ्यो नि। आफूले के कारणले ल्याएको थियो, पहिला संयन्त्रले चलाएको थियो यो हाम्रो फोहोर मैला सिस्टोलमा हुँदाखेरि। अहिले पनि त्यो संयन्त्रहरूको चाहिँ मैले यसो अध्ययन गर्दाखेरि मनमुटाव अलि के अरे त्यो संयन्त्रहरू पहिला एक त थियो, अहिले पार्टीगतको नाताले अहिले मनमुटाव भएको जस्तो देखिन्छ। हाम्रो यही दुई कार्यकालको के अरे अध्यक्षज्यू पनि दिएको हुनुहुन्छ हाम्रो 3 नम्बर वडाको। तर यहाँ जति विकराल चाहिँ अवस्था हुँदाखेरि पनि उहाँहरू अब एक पक्ष उहाँ के अरे यहाँ आन्दोलन गर्नुहुन्छ, एक पक्ष चाहिँ उहाँ के अरे काठमाडौँ बसेर मजाले हेर्नुहुन्छ, कति रहेछ त्यसको जनमास भन्ने तुलना गर्नुहुन्छ यहाँको के अरे हाम्रो संयन्त्र, पहिलाको संयन्त्रहरू। त्यस कारणले अस्ति गत के अरे साउन 1 गतेबाट 3 दिन यहाँ फोहोर बन्द भयो। 4 दिनका दिन यहाँ के अरे हाम्रो के अरे यहाँ केदार सर पनि हुनुहुन्छ, प्रहरी दमन गरेर म लाइभ हेरिरहेको छु। यहाँ एउटा भाइले हाल्नुभएको थियो, पानी सिमसिम परिरहेछ, बुढी मान्छेलाई हेर्नुहोस् घोक्राएर के अरे भर्खरको केटी मान्छेले घोक्राएर प्रशासनले गाडी तेर्साएर त्यसरी लानु पाइन्छ। यहाँ नेपालको के यहाँ के अरे कानुन छैन यो देशमा, के के सक्नेले जे गर्दा नि हुन्छ सर। त्यो एउटा कुरो, त्यो एउटा पाटो, त्यो एउटा पाटो चाहिँ मलाई अब म अलिकति मेरो घर चाहिँ माथि पर्छ। आज पनि हाम्रो पालिका अध्यक्षज्यूले अब यस्तो कार्यक्रम छ है तिमी जानुपर्छ भन्नुभयो, पालिका अध्यक्षज्यूको सँगसँगै जाँदै थिएँ। तर यस्तो कार्यक्रम हुँदाखेरि म यो वडाको जनप्रतिनिधि हो, मलाई खोज खबर केही पनि हुँदैन। त्यस कारणले अब उसको घरमा थियो फोहोर मैलो उहाँले पर्दैन भन्ने कुरा प्रभावित त हाम्रो वडामा वडाको के अरे अभिभावक भएपछि त जति के अरे जनतालाई प्रभावित भयो उति अभिभावकलाई त प्रभावित त हुन्छ होला नि, एउटा वडाको अभिभावक भएपछि हो। त्यसको पनि मनन गर्नुपर्छ भन्ने भनाइ हो मेरो सर।
हस्, thank you Subba sir, यहाँको अमूल्य सुझावको लागि। अब म दर्शक माझमा जान चाहन्छु। अब म दर्शक माझमा जान चाहन्छु र दर्शक माझमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो भनाइ छ, जुन गोरु जुन जोगी आए पनि कानै चिरेको। यहाँ तपाईँले अघि नै गुनासो गरिसक्नु भएको छ, यहाँ आफ्नो स्वार्थको लागि राजनीतिज्ञ नि आउँछन्, यहाँ आफ्नो स्वार्थको लागि विभिन्न मिडिया पनि आउँछन् भनेर भनिसक्नु भएको छ। यहाँहरूलाई म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भने यहाँहरूको सहयोगले हामी शान्तिपूर्वक यसको दिगो समाधानको लागि हामी सधैँ तपाईँहरूको साथ लिएर तपाईँहरूले चुनेका जनप्रतिनिधिहरू, अहिले यहाँ उपस्थित भएका जनप्रतिनिधिहरू, उपस्थित नभएका जनप्रतिनिधिहरू त सायद उहाँहरू त मैले एउटा मेरो शब्दमा भन्नुपर्दा यो तपाईँहरूसँग फेस गर्नुपर्छ भनेर भाग्नु भएको जस्तो पनि लाग्दछ, विभिन्न कारणले नआउनु भएको जस्तो लाग्दछ। यहाँहरूलाई के भन्छु भने हामी तपाईँका यहाँ उपस्थित भएका जनप्रतिनिधिहरूको साथमा हामी कान चिरेको जोगी होइन, हामी कान नचिरेको जोगीको हैसियतले यसको पर्मानेन्ट सल्युसन, दिगो सल्युसन हुन्छ भन्ने कुरामा तपाईँहरूको साथ दिएर तपाईँहरूको राय सुझावले, हामी विज्ञको राय सुझावले हामी अगाडि बढ्छौँ र हामी यो देशको चाहिँ प्रधानमन्त्री समेतपछि पनि हामी आफै कुरा गरेर यसको दिगो समाधान नगरिन्जेलसम्म हामी चुप लाएर बस्दैनौँ भन्ने पनि तपाईँहरूलाई म बाचा दिन चाहन्छु। र यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरूले कसरी हेर्नु भएको छ छोटो मिठो सरहरूले तपाईँहरूले चुनावमा भोट दिएर जितेको प्रतिनिधिहरूले भनेको कुरा बाहेक केही कुराहरू यहाँहरूलाई छ भने कृपया जनप्रतिनिधिहरूलाई पनि भन्न सक्नुहुन्छ, सरकारलाई पनि भन्नु, प्रदेश सरकारलाई पनि भन्न सक्नुहुन्छ र केन्द्रीय सरकारलाई पनि भन्न सक्नुहुन्छ। म मेरा साथीहरूलाई, मेरा दर्शकहरूलाई चाहिँ माइक दिनको लागि, हस्तान्तरण गर्नको लागि अनुरोध गर्दछु।
हस् त, धन्यवाद छ रमेश सरलाई। अब यहाँ कस्तो भन्नुहुन्छ भने मैले लागेको ऋण कसले तिर्छ भनेर चाहिँ एउटा तमाङको घरमा चाहिँ धेरै नै ऋण लागेको छ अरे तपाईँको। लामाले जाँदाखेरि चाहिँ ए म मात्रै कति बोलाउँ, तिमीहरू नि बोल, यो घरकोमा लागेको ऋण कसले तिर्ने यहाँ बसेरले बोल भनेर भने जस्तै यो फोहोरमा के रहेछ भन्नुहुन्छ भने मैले बुझेसम्म चाहिँ 5 वर्ष यही वडाको म प्रतिनिधि भएँ, सदस्य नै हो म नि। पछि पछि लागेँ कुरा बुझेँ, सुब्बा सरले अहिले भने जस्तो 2 वर्ष चाहिँ बुझ्न गाह्रो लाग्यो। 3 वर्षपछि मैले कुरा बुझेँ। यहाँ चाहिँ जनप्रतिनिधिलाई राम्रो पैसा आउँदैन, काठमाडौँ महानगरपालिकाले पेलो, हामी नि झर्छौँ तपाईँहरू नि झर्नुहोस् भन्ने तलधारी नि। अनि जब तपाईँको चाहिँ यहाँ गर्ने भन्ने नेताहरू छन् पार्टीहरूका, तिनीहरू चाहिँ दाइ दाइ र भाइ भाइ सब ग्याङ बटुल्ने माथि जाने, कुरा नमिलेपछि आउनुहोस् जनता हो तल सडकमा, अब त हेर्नुहोस् यो सरकारलाई छोड्दैन, हामी छौँ साथ दिने भन्ने तल झर्छन् जनता। तपाईँको हामी जनता त्यो वार्तामा सहरी विकासमा पुग्नुभन्दा अगाडि नेताले कुरा मिलाइसक्यो भने चट्टचुट्ट क्या, यस्तो नाटकीय उसमा सक्दैनौँ हामीले त। रमेश सर, यहाँ तपाईँहरू जस्तो मिडिया आइदिनु चाहिँ अब यो धादिङ र नुवाकोटको बासिन्दाको लागि एउटा तपाईँको चाहिँ जालन्धरलाई जसरी छल गरेर चाहिँ मार्नुभएको थियो शिवजीले, त्यस्तै यो चाहिँ छल गरेर जाल गर्ने को छ मिडियाले प्रशस्त पठाइदिनु होला। अनि छर्लङ्ग जनताले बुझ्नेछन्, अनि तिनको बाटो त्यसै गरी नै हराउँछ। सर मेरो कुरा यति नै, चारवटा कुरा भन्दा मैले अरू भन्नुपर्ने स्थिति त यहाँ धेरै छ, एउटा महाभारतै बन्छ। म त यहीँको बासिन्दा, म यहीँ हो सिसडोल खन्ने। यहाँ आउँदा नेताहरू के भन्थ्यो भने बाटो जान्छ है ठाकुरजी, यो त सिमसार पानी आउँछ नभनिदिनुहोस् नि तपाईँले, पानी आयो भने त लिचेट बग्छ खोला, अनि उनीहरूले यहाँ चाँडो चाहिने यो प्रोजेक्ट लागू गर्दैन, त्यो भएको कारणले चाहिँ तपाईँले पानी आउँदैन भनिदिनुहोस्, बाटो आउँछ सुख हुन्छ भनेर लायो हो कि भनेर ने। तर बुझ्दै नबुझ्दाले सिङ्गापुर हुन्छ भन्दा झिङ्गापुर भयो। अब जान्न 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 तपाईँको चाहिँ नि जनप्रतिनिधिले चुनेका जनप्रतिनिधि चुनिएर पठाइयो नि, अब तपाईँको सर्वोच्च अदालतबाट तेरो जालानी भनेर चाहिँ नि तपाईँको यहाँको केन्द्रीय नेतालाई चाहिँ थर्काइदिँदो रहेछ। अनि केन्द्रीय नेताले चाहिँ हामीले टिकट दिएर तैँले जिते, हामीलाई असर पार्ने गरी बोल्ने नबोल्ने, यहाँ जाहिरी खुस्केला नि भनेपछि त ल हामी 5 वर्षलाई आएका छौँ, 2 वर्षमा छोड्नु पऱ्यो भने कि अनि पार्टीले गाली गर्छ यार भनेर अहिलेसम्म भएको छैन, माको मर्यान छैन।
धन्यवाद रमेश सर। म सीताराम घिमिरे, म यसै वडा नम्बर 2 फोहोर मैलाबाट प्रभावित स्थानीय बासिन्दा। अब रमेश सरको आयोजनामा यो भएको कार्यक्रममा सिसडोल–बञ्चरेडाँडा सार्वजनिक सुनवाई कार्यक्रम भनेर यहाँहरूले कार्यक्रम राख्नु भएको छ। सरको परिचय त राष्ट्रिय स्तरको परिचय फरक किसिमको पनि देख्छौँ हामी, तर यो एन्टी करप्सन नेटवर्क र स्पेस फोके टेलिभिजन मार्फत स्थानीय बासिन्दा, यो फोहोर मैला प्रभावित क्षेत्रका बासिन्दाहरूको के रहेछ वास्तविक कुरा भनेर यहाँहरूले जुन बुझ्नको लागि प्रयास गर्नुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु स्थानीय बासिन्दाको तर्फबाट। यहाँ कतिपय साथीहरूले, हाम्रा जनप्रतिनिधिहरूले भन्नुभएको छ यो राजनीतिकको कुन तहबाट स्वीकृत गरेर यहाँको स्थानीय बासिन्दाले मात्र यो स्वीकृत दिएर यो फोहोर मैला व्यवस्था बनाउन सुरु गरेको होइन। 48 सालमा निर्वाचित भएका, 51 सालमा निर्वाचित भएका केन्द्रीय स्तरका राजनीतिको स्तरबाट निर्णय भएपछि बल्ल स्थानीय तहमा, तल्लो तहमा निर्णय भएर यो फोहोर मैला व्यवस्थापन हुन थालेको र त्यसै अन्तर्गत 62 सालको जेठ 22 गतेबाट फोहोर मैला व्यवस्थापन हुन सुरुवात भयो। त्यतिखेर विभिन्न किसिमको आश्वासन थिए। यो समाजले किन स्वीकार गर्यो भने यहाँ नभएका विकास, बाटाघाटा खुल्ने, विद्यालयहरू राम्रा बन्ने, स्वास्थ्य चौकीहरू, 80 शैय्याका हस्पिटलहरू यहाँ निर्माण गर्ने भन्ने यहाँ अहिलेको अवस्थासम्म देखिहाल्नुहुन्छ, यो अवस्था छ। रोजगारको लागि व्यवस्थापन गर्ने, त्यो सबै किसिमका विकास हुन्छ र फोहोर मैला चाहिँ जनतालाई प्रत्यक्ष रूपमा नकारात्मक असर नपर्ने गरी व्यवस्थापन हुन्छ भनेर भनिएको थियो। यहाँबाट बग्ने जुन फोहोर मैलाबाट निस्किने लिचिड जुन तरल पदार्थ छ, त्यसले चाहिँ त्यो पानी पिउन योग्य बनाएर अन्जुलीमा राखेर पिउन मिल्ने बनाउँछौँ भनेर वातावरण विज्ञहरूले त्यतिखेर प्रतिबद्धता जनाउनु भएको थियो। स्थानीय जनतालाई लाग्यो आफ्नो ठाउँमा केही पनि नभएको समाज भएको कारणले गर्दाखेरि त्यसलाई स्वीकार गरियो। अहिलेको स्थानीय तहलाई दिएको अधिकार, त्यसलाई दिएको बजेट उहाँहरूले लाग्नु भएको छ। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, अध्यक्षज्यूहरूले भन्नुभयो, जनप्रतिनिधिहरूले आफ्नो तहबाट उहाँहरू पनि लागिरहनु भएको छ। तर त्यो सुन्ने निकाय यस्तो देखिन्छ, फोहोर मैला व्यवस्थापन गर्ने निकायलाई हामीलाई यस्तो लाग्छ कि ऊ एउटा मृत लास हो। काठमाडौँ महानगरपालिका लगायत फोहोर मैला व्यवस्थापन गर्ने निकाय मरेको लासलाई जति कुरा गर्नुहोस् त्यो बोल्दैन, कुनै प्रतिक्रिया दिँदैन। भूपी शेरचनको घुम्ने कुर्सीमा अन्धो मान्छे भनेर पढ्थ्यौँ हामीले। त्यो अन्धो मान्छे मात्रै होइन, बहिरो मान्छे पनि रहेछ, ऊ सुन्दैन, ऊ बोल्दैन। त्यस्तो अवस्था हामीले भोगिरहेका छौँ। यो ठाउँमा कुनै एउटा नौला जनप्रतिनिधिहरू, नौलो मान्छेहरू यो ठाउँमा आउँदाखेरि फोहोर मैला व्यवस्थापन भए बापत यस्तो राम्रो विकासका कार्यक्रम भएको रहेछ, यो ठाउँमा सञ्चालन भएको रहेछ भन्ने देख्नुपर्ने थियो।
त्यो देख्नुहुन्छ हजुरहरूले? रमेश सर नै नौलो हुनुहुन्छ, हजुरलाई लाग्छ त्यस्तो यो ठाउँमा? भनेपछि हाम्रो यो पीडा हाम्रो कसले सुन्ने? यो हाम्रो बाँच्न पाउने अधिकारलाई कसले सुरक्षित गरिदिने? हामी यो देशको नागरिक होइन? फोहोर मैला यहाँ नफ्याले पनि हाम्रो ठाउँमा विकास गर्नुपर्ने राज्यको कर्तव्य होइन? त्यो उसले सोच्नु पर्दैन। काठमाडौँ उपत्यका जहाँ एउटा देशको राजधानी छ, त्यो राजधानीमा थुप्रिएका फोहोरको डङ्गुर यहाँ ल्याएर फ्यालिन्छ। त्यहाँका जनताको स्वास्थ्यको चिन्तन छ, यो समाजको स्वास्थ्यको चिन्तन छैन। यहाँ स्थानीय बासिन्दा छैनन् यत्रो। यो धादिङ नुवाकोट काठमाडौँको पेरिफेरीमा चाहिँ फोहोर मैला व्यवस्थापन भएको छ। यहाँ मानव बस्ती छ। हामीहरूले न पशुपालन गर्न राम्रोसँग सकेका छौँ, न खेतीपाती गर्न सकेका छौँ। वातावरणीय रूपमा हुने प्रभाव, अब बाली नालीमा हुने प्रभाव, जनस्वास्थ्यमा त छँदैछ पहिलो प्रभाव, पशुपन्छीमा हुने, यी सबै किसिमका हामीले प्रहार खेप्न परेको छ। र राज्य अहिलेसम्म त्यो मृत लास छ भनेको छु मैले, किनभने यो मृत लास भन्ने जिउँदोलाई मरेको लास सरह तुलना गर्न नहुने हो, थाहा छ, तर उसको क्रियाकलाप र उसको प्रतिक्रिया हेर्दा ऊ मृत लास जस्तै छ। र राज्यले त्यो किसिमको सुनवाई गरेर यहाँ अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो, उहाँहरू लाग्नु भएको छ। म पनि एउटा मेलमिलापकर्ता छु, ककनी गाउँपालिकाको वडा नम्बर 2 को संयोजक छु म पनि गाउँपालिकामा बित्न लाग्नु भएको छ। उहाँहरू अध्यक्षज्यूहरू 24 घन्टा यही विषयमा छलफल भइरहन्छ, तर यो उहाँहरूको मातहतबाट, उहाँको क्षमताबाट यो काम गर्न सक्ने अवस्थैमा छैन। यहाँ हुने, यहाँ हाम्रो ककनी गाउँपालिकामा 8वटा वडा छन्, उहाँहरूले सबैप्रति जवाफदेही हुनुपर्ने अवस्था छ। भनेपछि राज्यले यो फोहोर मैला व्यवस्थापन गरे बापत प्रदेशबाट कुन भूमिका खेल्न पर्ने हो, स्थानीय तहले कुन भूमिका खेल्न पर्ने हो, केन्द्रले कुन भूमिका खेल्नुपर्ने हो, यसलाई चाहिँ एउटा प्याकेजको रूपमा कार्यक्रम बनाएर राज्यले जतिखेरसम्म त्यो फोहोर मैला व्यवस्थापन गरे बापत जनतालाई सुविधा दिने परिकल्पना गर्दैन, त्यो बेलासम्म यो जनताले यत्तिकै दुःख पाउँछ भन्ने मेरो आफ्नो बुझाइ छ। हजुर, धन्यवाद।
हामी मान्छौँ उहाँ हुनुहुन्छ, उहाँले नै के उहाँकै विरुद्ध फेरि हामीले हतियार उठाउनु पर्ने हो त, हामीले आन्दोलन गर्नुपर्ने हो त? हामी त यसै मर्दैछौँ। यहाँ चाहिँ तपाईँको चाहिँ वर्षी नै 20-22 जना मान्छेहरू एउटा वडामा क्यान्सर लिएर मर्छ। के पल पल बिरामी भएर मार्नुभन्दा के हामी चाहिँ राज्यले हामीलाई चाहिँ त्यही बनाउन खोजेको हो त, विद्रोह गर भनेर भन्न खोजेको हो त? मेरो क्वेसन एउटा यो उहाँहरूले पुऱ्याइदिनु होला। र अर्को कुरो के भने काठमाडौँमा 1 करोड, लगभग 1 करोड जनसङ्ख्याको काठमाडौँ उपत्यका यो 18 वटा नगरपालिकामा मानौँ लगभग 1 करोडको जनसङ्ख्या छ। यहाँ सिस्टोलमा 30-35 हजार होला सायद, ल मानौँ। उहाँहरूले के त त्यो थोरै मान्छे भनेर धेरै मान्छेले चाहिँ थोरैले पेल्न खोज्नु भएको हो त? यसमा चाहिँ हाम्रो चाहिँ भर्खरै निर्वाचित भएर नयाँ जोस उमङ्ग गरेर आउनु भएको छ मेयर बालनजी, उहाँले पनि बुझ्नुपर्ने कुरा हो के। उहाँलाई त जनताले चाहिँ तपाईँले गर्नुहुन्छ भनेर काठमाडौँका जनताले चाहिँ जिताएर पठाउनु भएको, उहाँलाई पनि मेरो प्रश्न कहिले चाहिँ कति दिन कति समय तोकेर उहाँले पनि जवाब दिनु पर्यो कि यहाँका मान्छे यति दिनपछि नर्कबाट हट्दैछन् है, मुक्ति पाउँदैछन् भनेर उहाँले पनि भन्नु पर्यो। यहाँको हाम्रो माननीय हितबहादुर तामाङज्यूले पनि भन्नु पर्यो, प्लस अहिलेको चाहिँ मन्त्रीमण्डलसम्म पनि यो कुरो यहाँले अवगत गराइदिनु होला। र अर्को एउटा मेरो प्रश्न के छ भने यहाँ चाहिँ कस्तो भने उहाँहरू भोट यो हाम्रो भेगलाई नै उहाँहरूले खण्डित गरिदिनु भयो कि जब देशमा चाहिँ यो नयाँ राज्य यो व्यवस्था आयो त्यसपछि ऊ हुँदाखेरि यो एकीकृत नहुने यहाँका मान्छे भनेर उहाँहरूले यस्तो कोही यसलाई 1 नम्बर क्षेत्र आदि बनाइदिनु भयो, आदि 2 नम्बर नुवाकोट बनाइदिनु भयो, धादिङ छुट्टै बनाइदिनु, किन भन्दा यहाँको चाहिँ आवाजहरू कम सुनियोस् भनेर क्या, उनीहरू आफै रजाइँ गरेर खाउँ भनेर। त्यो अब उहाँहरूले पनि अब चाहिँ उहाँहरूसम्म गर्न सक्ने क्षमता उहाँहरूको मैले पनि देख्दिनँ। त्यसैले तपाईँको टेलिभिजन मार्फत यो चाहिँ हाम्रो यहाँको जनताको पीडित जनताको वास्तविक आवाज चाहिँ सुनाइदिनु होला।
म ककनी गाउँपालिका वार्ड नम्बर 3 को बासिन्दा अर्जुन नेउपाने। वास्तवमा यो अवस्था सिर्जना गर्नलाई जब देश दलीय संयन्त्रभन्दा जुन यो संसदीय व्यवस्था पछिल्लो पिरियडमा जुन अवस्थामा आयो त्यो अवस्थाभन्दा अगाडि द्वन्द्वको पिरियडमै जब स्थानीय तहहरू अहिलेको पुनर्संरचना नहुँदै जब गाविसहरू हुँदै गर्दाखेरिको विभिन्न राजनीतिक दलहरूको नाममा एउटा सिसडोल–बञ्चरेडाँडा फोहोर विसर्जन गर्दै गर्दाखेरि दलीय संयन्त्र जुन काठमाडौँ बसेर बाँच्ने आधार बनाइयो, यो विकराल स्थिति सिर्जना गर्ने त्यति बेलाका दलीय संयन्त्रहरूले गर्दा यो अवस्था खेप्न परेको छ। जब देश सङ्घीय संरचनामा गयो त्यसपछि स्थानीय निर्वाचन भयो, त्यहाँबाट निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूको पनि कुराकानी सुनियो। खासै उहाँहरूले पनि आफूले चाहेर गर्न सक्ने अवस्था छैन, स्रोत साधन के पनि छैन। त्यो हिसाबले गर्दा यहाँ चाहिँ फोहोरसँग यहाँको जिन्दगी साटिएको अवस्था हो, न उचित व्यवस्थापन छ फोहोरको। अब तपाईँहरूको मिडिया, दुनियाँ मिडिया र हामीलाई अझै पनि एउटा के डाउट छ भने हामीले एउटा ढङ्गले तपाईँहरूको मिडियाकर्मी सुरुमा मेरो सम्पर्कमा आउनुभयो र अलिकति अगुवाई मैले गरेको हो। यहाँ सयौँभन्दा बढी मिडियाकर्मीहरू आउनुभयो, यहाँका फुटेज बनाउने, यहाँका मान्छेहरूसँग चाहिँ कुराकानीहरू गर्ने, हामी तपाईँहरूको समस्या सरकारसम्म पुर्याइदिन्छौँ भन्ने र यहाँको भिडियो लिएर गएर बेचेर खानुभयो उहाँहरू चाहिँ हराउनु भयो। त्यो भएर यहाँ आम मानिसहरू हामीले सबैलाई खबर गरेको थियौँ। मोटामोटी मेरो विचारमा यहाँ जनप्रतिनिधिहरू आउने भएपछि, नेताहरू आउनु भएपछि न्यूनतम आधा हजार भनेको 500 भन्दा बेसीको सङ्ख्यामा हुन पर्थ्यो। त्यो चाहिँ तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको कारणले मान्छेहरू के पनि गर्दैन, मिडियाले हाम्रा अनुहार बेचेर खान्छ भनेर कम उपस्थित हुनुभएको हो। त्यो भएर तपाईँहरू पनि उही अहिले भन्नुपर्छ, हामी कान नचिरेको जोगी भन्नुभयो रमेश सरले, तपाईँहरू पनि हिजोकै तुलनामा जुन ढङ्गको मिडियाहरू आउनुहुन्थ्यो त्यसै गरी कान चिरेको जोगी हुनुभयो भने धिक्कार भन्दैछन् यही महाशयहरूले। र म सुरुमा फेरि म के दोहोऱ्याउँछु भने यो बिगार्ने तत्कालीन दलीय संयन्त्र हो। उहाँहरू यो सबैलाई थाहा छ, तपाईँहरूको मिडियाको सूचना सेयर गरेको छौँ हामीले सबैले। यहाँ कोही पनि मान्छेहरू उहाँहरू यो फोहोर मैलाबाट गाउँका मान्छेहरू फुटाएर राज गर्ने, काठमाडौँमा चाहिँ ऐसाराम गर्ने, हरेक दिन मन्त्रालय सिंहदरबार धाउने, व्यक्ति विशेषका सङ्घर्ष समिति बनाउने मान्छेहरूको अनुहार र त्यसका पेरिफेरमा रहने मान्छेहरू मैले यहाँ देखिरहेको छैन। यही तपाईँहरूको मिडिया मार्फत म के भन्छु भने फेरि यसै गरी फोहोर मैलाको उचित व्यवस्थापनको विरुद्ध गाउँका मान्छे भड्काउने हो भने तपाईँहरूलाई 2052 साल दोहोरिनेछ। ककनी गाउँपालिकामा प्रवेश निषेध गर्ने म यही मिडियाबाट घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद अर्जुनजी। अरू साथीहरू कसैको केही?
नमस्कार, धन्यवाद। म दिपेश नेउपाने, ककनी गाउँपालिकाको प्रेस संयोजक पनि छु। पेसाको हिसाबले आज यो सञ्चारकर्मी साथीहरू आउनुभएको छ, विशेष गरी तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। पटक पटक धेरैवटा सञ्चारकर्मी साथीहरू आएर यहाँ यो भिडियो फुटेज हाम्रो होइन अर्जुनजीले भने जस्तै खिचेर लानुहुन्छ, यसलाई व्यापार गर्न मिल्छ। त्यो म सञ्चारकर्मी भएको भएर त्यो मलाई जानकारी छ, किनभने एडिटिङ गर्ने क्रममा यहाँका केही आवाजहरूलाई हटाउन मिल्छ, त्यो मलाई जानकारी छ। अब वास्तवमा भन्नुपर्दा मैले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई एउटा जानकारी के गराउन चाहन्छु भने उहाँले पटक पटक यहाँको फोहोरको समस्या समाधानको लागि म फुलमाला लाउन्न भनेर पन्छिनु भएको थियो। त्यतिखेर म सञ्चार क्षेत्रमा थिएँ। मैले उहाँको आवाजलाई एउटा राम्रो व्यक्ति काठमाडौँ महानगरपालिकाले पाउँदै गर्दा ककनीको फोहोरको समस्या समाधान गर्नको लागि अब जटिल अवस्थाहरूलाई अन्त्य गर्नको लागि एउटा व्यक्ति आउनुभयो भनेर म पनि खुसी भएको थिएँ। तर उहाँले म फुलमाला लाउँदिनँ भनेर पन्छिएर यहाँका यत्रा जनताहरूलाई यो एउटा नर्कमा हाल्न पाउने अधिकार उहाँलाई छैन। किन छैन भने उहाँले म फुलमाला लगाउँदिनँ भनेर पन्छिँदै गर्दा यहाँका मान्छे मर्न चाहिरहेका छैनन्। यदि उहाँले बोल्नै हुन्न थियो कि यो समस्या समाधान गर्नको लागि कति समय लाग्ने हो भनेर उहाँले बोल्नै हुन्न थियो। यदि बोल्नुहुन्छ भने अहिले सङ्घीय सरकारलाई किन तेर्साइरहनु भएको छ? उहाँको विश्वासमा बञ्चरे डाँडामा यहाँका जनताले फोहोर लान दिएका थिए। त्यतिखेर पनि यहाँका जनता यो फोहोरसँग मानव रहन सक्दैन भनेर आन्दोलन गरिरहेका थिए। जब बालेन्द्र शाह आउनुभयो त्यसपछि यो समस्या समाधान हुन्छ भनेर उहाँको विश्वासमा यो फोहोर बञ्चरे डाँडामा खसेको हो। आज विश्वासघात गरेर उहाँ सङ्घीय सरकारले गर्छ भन्न मिल्दैन र अनि सङ्घीय सरकारले गरिरहेको कार्यक्रममा उहाँ उपस्थित भएको देख्दिनँ। म सञ्चारकर्मीको नाताले हेरिरहेको हुन्छु। यदि हाम्रो फोहोरको समस्या समाधान गर्नको लागि प्रधानमन्त्रीले उहाँलाई बोलाउनुहुन्छ भने उहाँ किन जानुहुन्न? यहाँबाट के देखिन्छ भने बालेन्द्र शाहलाई हाम्रो समस्या समाधान गर्नको लागि रुचि नै छैन। त्यहाँ गएर स्पष्ट बोल्न सकिँदैन। मैले देखेको छु र सङ्घीय जुनमा रहनुभएका हाम्रा जुन मान्यज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू लागिरहनु पनि भएको छ। कतिपय स्थानीय तहका पूर्व स्थानीय तहका जनप्रतिनिधि सँगसँगै सहरी विकास मन्त्रालय, त्यसै गरी महानगरपालिका म पनि पटक पटक पुगेका थिएँ। त्यहाँ आश्वासन मात्र दिने गरिन्छ। ती समस्या समाधानको लागि हाम्रा जनप्रतिनिधिले यहाँ आएर भन्नुहुन्छ, तर ती समस्या समाधान गर्ने निकाय किनभने ककनी गाउँपालिका होइन। यो जानकारी किनभने म एउटा त्यहाँको प्रेस संयोजक भएको नाताले पनि जानकारी गराइदिन चाहन्छु। ककनी गाउँपालिकाले यो समस्या समाधान गर्ने होइन, पहल गरिदिने हो। यो पहल कदमी गरिरहँदाखेरि सङ्घीय सरकार, प्रदेश सरकार र जुन काठमाडौँ महानगरपालिकाभित्र उत्पादन हुने फोहोरलाई समस्या समाधान गर्नको लागि अहिले निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूले गर्ने हो, पहल गर्ने हो, कदमी गर्ने हो। त्यही सँगसँगै उहाँहरूले आफ्नो प्रक्रिया अगाडि बढाइदिने हो।
त्यसै कारणले पनि यो देशका प्रधानमन्त्रीले पनि यो कुरा यो पटक मात्रै होइन रमेश सर, पटक पटक सुन्नु भएको छ। किनकि हामी आज नयाँ पहिलोचोटि फोहोर आएर यो मिडियाको अगाडि सार्वजनिक सुनवाई गरिरहेका छैनौँ, पटक पटक गरिएको छ। यो कुरा प्रधानमन्त्रीलाई थाहा पनि छ। त्यहाँ जनता छन्, काठमाडौँ महानगरपालिकाभित्र मानव र फोहोर एकै ठाउँमा परिकल्पना गर्न सकिँदैन भनेर फोहोर विसर्जन गर्नको लागि नुवाकोटको सिसडोल–बञ्चरे डाँडामा ल्याइएको हो। यदि मानव र फोहोर एकै ठाउँमा परिकल्पना गर्न सकिन्छ भने अब रमेश सरलाई पनि मैले प्रश्न गरेँ, तपाईँ बसेकै कोठा वा घर नजिकै राख्न मिल्थ्यो, मिल्दैन थियो होला? प्रधानमन्त्री प्रचण्ड बस्नु भएको कोठा नजिकै राख्न मिल्थ्यो, म बसेको कोठा नजिकै राख्न मिल्थ्यो, किनकि फोहोर र मानिसलाई छुट्याउनै पर्छ भनेर बञ्चरे ल्याएको हो। र यो समस्या समाधान गर्नको लागि सम्बन्धित निकायले ध्यान दिनुपर्छ। किनभने आज सञ्चार साथीहरू, म पनि सञ्चारकर्मी, यो पटक पटक गरिएका यी कुरा सुन्ने पक्षमा राज्य छैन। किनकि यहाँ धेरै पटक चरम आन्दोलनहरू यहाँका जनताले पीडित भएर आन्दोलन गर्दै गर्दा सन्देश के जान्छ सञ्चारकर्मी मार्फत भने यहाँ कसैका कोट च्यातिए, कसैका चाहिँ परिवारमा खानेकुरा सिद्धिए, त्यस कारणले फेरि आन्दोलन हुन लाग्यो भनेर यसरी मिडियाकर्मीहरूले प्रचारवादी गरिरहँदा यहाँका जनताले धोका पाएका छन्। त्यसै कारणले गर्दा पनि होला आज जनमास अलिक कमै भएको, जनप्रतिनिधिहरू एक प्रकारले आफ्नो तरिकाले लागिरहनु भएको छ। मैले अझ पनि जनप्रतिनिधिहरूलाई केही जानकारी के गराएको थिएँ पहिला भने अब जनप्रतिनिधिहरूले यो समस्याको समाधान गर्नको लागि अगाडि बढ्नुपर्छ, यहाँ दलका कुनै व्यक्तिलाई छेर्न दिनुहुन्न। किनकि जनप्रतिनिधि भनेको जनताले चुनेर पठाएको हो, उहाँहरूलाई हामीले विश्वास गर्नुपर्छ। यदि उहाँहरूले गर्नु भएन भने त्यसपछि हामीले के गर्न सकिन्छ, त्यो जनमासले गर्ने हो। जनताले चुनेर पठाएको व्यक्तिलाई विश्वास गरेर यो समस्या समाधानको लागि दिनुपर्छ। किनभने जनप्रतिनिधिले गरेनन् भन्ने पनि होइन, आफ्नो ठाउँबाट सबै जनमानसले पनि सहयोग गर्नुपर्छ। त्यसै गरी सञ्चारकर्मी भएर आउनुभएको छ रमेश सर, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने यहाँको फुटेज मैले टोटली हेरेको छु। यहाँका यी समस्या समाधानको लागि तपाईँले अझ पनि तल फिल्डमै गएर केही समस्याहरू त्यहाँ के के छन् त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ यी कुराहरूलाई पनि उठाएर लानुहोला। मिडियामा अहिले हाम्रो अर्जुनजीले भने जस्तै व्यापार गर्ने तरिकाले सिस्टोलको यो जीवनलाई नरकमा परिणत नगरिदिनु होला। तपाईँले अहिले पनि भन्नुभएको छ मसित औपचारिक केही कुराहरू गर्दै गर्दा यो समस्या समाधान गर्नको लागि तपाईँले एउटा भूमिका खेलिदिनु होला। तपाईँसँग सहकार्य गर्दै ककनी गाउँपालिकाको प्रेस संयोजक भएको नाताले म अगाडि बढ्नेछु र केही समस्या समाधान गर्नको लागि जनतालाई साथ दिनुपर्छ भने मेरो तर्फबाट, म पालिकाको तर्फबाट सहयोग गर्नेछु भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद सर।
नमस्ते, म दिपेश ढुङ्गाना, ककनी 3 नम्बरको स्थानीयवासी। मेरो प्रश्न चाहिँ खास काठमाडौँ महानगरपालिका र राज्यलाई रहेको छ। जसरी काठमाडौँ सफा गर्ने न्युले हाम्रो यो ककनी, धुनबेसी, नुवाकोट, धादिङ प्रदूषित बनाइरहनु भएको छ नि, यो चाहिँ संविधान अनुसार एउटा स्थानीय निकायबाट अर्को स्थानीय फोहोर लान पाइँदैन भन्ने छ होइन। तर मेरो क्वेसन चाहिँ यहाँ अगाडि मञ्चमा बसिरहनु भएको जनप्रतिनिधिहरूलाई एउटा क्वेसन चाहिँ मैले सोध्न चाहेँ। तपाईँहरूसँग कार्यपालिकाको बैठक राखेर एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकाय फोहोर ल्याउन नदिनको लागि एउटा निर्णय गर्न सक्ने अधिकार संविधानले दिएको छ। तपाईँहरू अब जनताहरूको लागि त्यसको कदम, त्यो अगाडि पहल कदमीमा पनि तपाईँहरू लाग्नु होला भन्ने एउटा मैले सुझाव दिन चाहेँ। र यहाँ पटक पटक धेरै आन्दोलनहरू भएका छन्। आन्दोलन हुने त एउटा राज्य पक्षसँग एउटा सम्झौता हुने, त्यो सम्झौता चाहिँ कार्यान्वयन नहुने, यहाँको मुख्य समस्या नै त्यो समस्या कार्यान्वयन नहुने रहेको छ। अबको चरणमा चाहिँ सबैजना स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको कसरी हुन्छ एउटा समन्वय मिलाएर समन्वयकारी भूमिकाबाट सबैजना बसेर एउटा निचोड निकालियोस् र यो यस क्षेत्रको जनताहरू सधैँ यो दुर्गन्ध र नर्कमा बाँच्न नपरोस्। अब पनि सरकारले हामीलाई त्यसरी नै हेप्छ भने हामी गोली खान तयार छौँ। हामी काठमाडौँको सिमाना जुन त्यो ठुलो खोला छ त्यहाँबाट फोहोर यता नुवाकोटतर्फ आउन दिँदैनौँ। कि हामीलाई गोली यसै मर्नु नै छ कि फोहोरको कारणले मर्नु छ कि अब राज्यसँग लडेरै मर्नु छ भनेपछि हामी लड्न तयार छौँ।
अब पनि यहाँको जनतालाई एउटा ललिपपको रूपमा विकासको एजेन्डा देखाएर यहाँको जनतालाई विभिन्न प्रकारको रोगहरूले ग्रसित बनाउन पाइँदैन। समग्रमा यिनै नै कुराहरू हुन्, यही नै यति नै भन्न चाहेँ अहिले।
धन्यवाद दिपेशजी।
म चल्दारवासीको सिस्टोलसँगै हेल्पसभन्दा माथिल्लोपट्टि हो मेरो घर। यो लगभग सिस्टोल र बञ्चरे भने त सिस्टोलमा 17 वर्ष फोहोर फ्यालियो। तपाईँको हेर्दाखेरि गणेश हिमाल हेर्दाखेरि कति पैसा खर्च गरेर जानु पर्थ्यो गणेश हिमाल हेर्न जाँदा। अहिले सिस्टोलको हिमाल हेर्दा जाँदाखेरि बिना पैसा हेरेर पाइन्छ हामीले गणेशको हिमाल। तपाईँ हामीले यहाँबाट हेर्दा पनि देखिन्छ, त्यति ठुलो छ। अब अहिलेसम्म तपाईँको त्यो 17 वर्षसम्म कुनै क्याबिन गरेको छैन, कुनै पहिरो जग्गाहरू छ, मेरै जग्गा छ तपाईँको त लगभग 4-5 रोपनी जग्गा फोहोरमा त्यहाँ हालेको छ। मैले फोहोर मैलालाई भनेको छु क्याबिन गर्दाखेरि यो फोहोर उठाऊ भन्दाखेरि के जग्गा अधिकरण गर भन्दा ऊ जग्गा अधिकरण पनि नगर्ने, फोहोर क्याबिन पनि नगर्ने। अब अहिले भर्खर हिजो मिसिन दुईवटा लगेर झारेर चाहिँ मैले मिसिनलाई बन्द गरिदिएँ। हजुर, कमसेकम जग्गा धनीसँग चाहिँ कुरा गर्नु पऱ्यो, सम्झौता गर्नु पऱ्यो, त्यो पनि छैन। अनि मैले फोन गरेपछि पछि आउनु, पछि कुरा गर्छु भन्नुभयो उहाँले। त्यसो भनेपछि यो स्वास्थ्य चौकीमा पनि दबाई लिन आउँछ हजुर, प्रेसरको दबाई छ भन्दाखेरि दबाई छैन अरे, सिटामल छ। कमसेकम प्रेसरको दबाई त पाउनु पऱ्यो नि हजुर, पऱ्यो कि परेन? कुनै बिरामीको घाउ काटेको छ त्यो औषधि प्रेसरको सुगरको त हुनु पऱ्यो। यदि हुँदैन भने अब यहाँको डाक्टर साहबले माथि कुरा राख्नु पऱ्यो जसरी हुन्छ, नत्र यो हेल्प सधैँ ताल चलाएर बन्द गरिदिए भइहाल्यो नि। यहाँको जनतालाई चाहिँ पाउने सुविधा औषधि छैन भने यो सधैँ ढोका खुला राखेर चाहिँ यसरी चलाउनु भएन भन्ने कुरो म यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
सिसिडोल बञ्चरे डाँडा सार्वजनिक सुनुवाईमा मैले चाहिँ दुई शब्द चाहिँ यहाँको आफ्नो पीडा, वास्तवमा त पीडा नै भन्नुपर्छ, खुसी त कहाँ बञ्चरेवासीहरू कहाँ नै छ र होइन। त्यसको लागि मेरो नाम समर्पण नेउपाने, म बञ्चरे के अरे ककनी गाउँपालिका 3 नम्बर वडावासी हो। प्रत्यक्ष नै प्रभाव अहिलेसम्म हामीले चाहिँ कार्बन डाइअक्साइड फाल्ने अक्सिजन लिने भन्छौँ नि, त्यो होइन। हामीले कार्बन डाइअक्साइड त फालेका छौँ, यहाँबाट फोहोरबाट निस्केको विभिन्न पदार्थहरू चाहिँ लिएका छौँ। बिहान उठ्ने बित्तिकै पनि त्यही लिएका छौँ, बेलुका सुत्दाखेरि पनि सासमा पनि त्यही हाम्रो अङ्ग अङ्गमा त्यही मात्र चलेको छ। वास्तवमा एउटा के भन्न चाहन्छु भने हाम्रो काठमाडौँ महानगरपालिकाले ककनीवासीहरूलाई 3 करोडमा किनेको छ, वार्षिक 3 करोडमा हामीलाई किनेको छ। यो चाहिँ अवगतै होला, जनप्रतिनिधिलाई पनि अवगतै होला, मन्त्री परिषदलाई पनि अवगतै होला। हामी चाहिँ 3 करोडमा हामी बिकेका छौँ। वार्षिक 3 करोड बजेट आउँछ भनेपछि हाम्रो स्वास्थ्य बेचेर लिया 3 करोड हो त। म त्यो भन्न चाहन्छु। र वास्तवमा अर्को के भन्न चाहन्छु भने हाम्रो यहाँ कति 80 सय 90 सय त्यति त जानकारी छैन म, किनकि त्यति राजनीतिकमा भिजेको मान्छे पनि होइन। कति सयको हस्पिटल आउने रे, यहाँ रे उहाँ रे भनेर विभिन्न विभिन्न आश्वासन दिएर फोहोर ल्याइयो। तर ल म एउटा कुरा जानकारी गराउन चाहन्छु, मानौँ ल हाम्रो स्वास्थ्य नै ठिक छैन भने हस्पिटलको के काम? फोहोर ल्याएर हस्पिटलको बिचमा, टिचिङ हस्पिटलको बिचमा फोहोर थुपारिदियो भने त्यहाँको बिरामीहरूलाई निको हुन्छ? अहिलेसम्म काहीँ देख्नु भएको छ? कुनै पनि हस्पिटलको अगाडि राखौँ, चाहिँ सिंहदरबारको गेट अगाडि राख्दाखेरि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ रोग लाग्दैन? उहाँको चाहिँ स्वास्थ्य र हाम्रो स्वास्थ्य एउटै होइन। उहाँलाई काट्दा कालो रगत, हामीलाई काट्दा रातो रगत, के रगत फरक भएको छ? म यो प्रश्न चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु। र अर्को दोस्रो प्रश्न रहेको छ हाम्रो बालेन शाहलाई। उहाँले भन्नुहुन्छ, उहाँ एकदम मिठो बोल्नुहुन्छ, क्रेज छ उहाँ, मिडियामा क्रेज पनि छ। अहिलेसम्म चाहिँ हराभरा बनाइसक्नुभयो काठमाडौँ। काठमाडौँ त हराभरा भइसक्यो। काठमाडौँको विभिन्न क्षेत्रमा हामी जाँदाखेरि पनि अहिले हाम्रो यो सिसिडोलमा फोहोरमा कुल्चेर गएको फोहोर कुल्चेर गएको जुत्ताले टेक्यो भने नि उहाँको फोहोर हुन्छ, गन्ध आउँछ। तर हामी त त्यसमा बाँच्न बाध्य भएका छौँ। र एउटा जनप्रतिनिधिको लागि पनि एउटा मेरो क्वेसन छ, के छ भने तपाईँहरूले सदाको लागि तपाईँहरूको अधिकार छ, संविधानमा पनि लेखेको छ। हाम्रो जस्तै दिपेशजीले भन्नुभयो संविधानमा लेखेको छ, तपाईँहरूलाई कुनै हाम्रो चाहिँ यहाँबाट वस्तु उठाउनु पर्ने आवश्यक पनि छैन, केही पनि छैन। तपाईँहरूले एउटा के गरिदिनु पर्यो भने एउटा स्थानीय तहबाट दोस्रो स्थानीय तहमा फोहोर ल्याउन वञ्चित, सदाको लागि वञ्चित निर्णय गरिदिनुहोस्। तपाईँहरू 3 करोडको लागि साइन गर्न जाने होइन, वञ्चितको लागि साइन गर्न जानुहोस्। यसको लागि हामी गर्वका साथ तपाईँलाई माला लगाएर हामी गाउँ गाउँमा लिएर हिँड्छौँ। यति भन्दै म दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
अब म चक्रपाणी सरमा जानुभन्दा पहिला सुमन सर, जनताको यति कुराहरू हामीले सुन्यौँ, यसमा सरको के छ भनाई छोटो मिठो बताइदिनु पर्ला।
धन्यवाद सर। यो अहिले उठेको क्वेसनहरूको सटिकमा म उत्तर दिन चाहन्छु। फोहोर मैला व्यवस्थापन ऐन 2068 मा बकैत लेखेको कुरो छ। आफ्नो फोहोर आफ्नै स्थानीय तहमा व्यवस्थापन गर्ने भन्ने नै विषय छ त्यहाँ। यदि दोस्रो स्थानीय तहमा व्यवस्थापन गर्नुपर्दा दोस्रो स्थानीय तहको प्रतिनिधि अथवा त्यहाँको चाहिँ सरोकारवालासँग चाहिँ लिखित सहमतिमा मात्रै व्यवस्थापन गर्न पाइने भन्ने छ। तर यो 68 मा बनेको ऐनले अहिले यहाँ फोहोर विसर्जन गरिराखेको कुरो विवादित नै हो। हामी मात्र चाहिँ डरले निर्णय नगरिराखेको होइन, अवश्य गर्न सक्छौँ। यो चाहिँ धुनीबेसी पनि तयार छ, हामी परामर्श गरिराखेका छौँ। हामीले कार्यपालिकाबाट निर्णय गरेर लैजान सक्छौँ। तिमीहरूको फोहोर हामीलाई चाहिँदैन, किनकि हाम्रो पनि मौलिक हक नेपालको संविधानमा लेखेको बराबरै छ। यो कुरो निर्णय गर्न सक्छौँ। तर मात्र के हो भने हामी राजधानीको नजिकै छौँ, देशको निकास दिन नै पर्छ भन्ने एउटा जिम्मेवार नागरिक बन्न चाहिराखेकै भएर अलिकति हामीले दुःख पाइराखेका छौँ। यो तपाईँहरूको प्रश्नले मलाई अत्यन्तै चाहिँ मार्मिक, एकदम चाहिँ दुखाएको छ। यो कुरो मैले हिजो मात्रै पनि केही माननीय ज्यूहरू जो चाहिँ हामीसँग फोहोरसँग सरोकार राख्ने माननीय ज्यूहरूसँग मैले गहिरो छलफल गरेँ। तपाईँहरूले यो संवाद छलफल विभिन्न जे गरिराख्नु भएको छ यो निष्कर्षमा पुगेको छैन, यो गरेको अर्थ भइराखेको छैन। हामीले जनतालाई पनि ढाँट्न हुँदैन, जनतालाई हामीले गरिराखेका छौँ भन्दै सधैँ अल्झाइराख्नु हुँदैन भनेर मैले ठुलै चाहिँ डिस्कस गरेर आएको छु। यो छिट्टै नै यसको अझ पूर्ण प्रधानमन्त्रीलाई मैले दुई पटक त प्रधानमन्त्री कहाँ नै म आफ स्वयं गएर यो कुरोलाई सोलुसन यस्तो हुनसक्छ भनेर मैले सुझाव समेत पनि दिएको छु। तर अझै पनि त्यो कुरोलाई विभिन्न ढङ्गबाट अल्झिराखेको मैले पनि देखिराखेको छु, यहाँहरूले पनि देखिराख्नु भएको छ। यो हिसाबले मैले छिट्टै पनि फेरि चाहिँ केही चाहिँ हाम्रा भनौँ न मान्यज्यूहरू धुनीबेसी, ककनी अथवा चाहिँ धादिङ नुवाकोटकै चाहिँ मान्यज्यूहरूलाई पनि साथमा लिएर सरोकारवाला व्यक्तित्वहरूलाई पनि सँगसँगै लैजाने र प्रधानमन्त्रीसँग पुनः फेरि के कारणले यसको सोलुसन निस्किराखेको छैन, हामीले भनेको कुराहरू किन चाहिँ गहिरोसँग मनन भइराखेको छैन, यो कुरालाई हामी फेरि लैजाने नै छौँ। र नीतिगत रूपमा निर्णय गर्नै पर्यो भने यो देशको कानुनसँग मात्रै होइन, अन्तर्राष्ट्रिय कानुनसम्म पनि हामी जान सक्छौँ। त्यो जान हामी संवाद गरिराखेका छौँ, जान तयार छौँ। तर फेरि त्यहाँ जाँदैमा तत्काल समस्या हल हुन्छ भन्ने होइन, लामो प्रोसेस छ, कानुनको पनि आफ्नै चाहिँ गतिमा हिँड्दो रहेछ, त्यो देखिराखेको छ। त्यो हिसाबले हामी यो चाहिँ कुनै राज्यसँग, माथिल्लो सरकारसँग डराएर निर्णय नगरिराखेको होइन। काठमाडौँ महानगरले लगायत चाहिँ फोहोर ल्याउने निकायहरूले हामीलाई दादागिरी देखाइराखेको छ। त्यो दादागिरीको कुनै न कुनै दिन प्रतिजवाफ जान्छ। इभन यहाँ अहिले फोहोर हेर्न जाने प्रतिनिधिहरू अथवा कुनै अध्ययन गर्ने निकायहरू त्यहाँ जाँदाखेरि पनि काठमाडौँ महानगरको पत्र चाहिन्छ भन्ने टाइपको यो चाहिँ अर्काको भूमिमा फोहोर व्यवस्थापन गर्ने, त्यसपछि दादागिरी आफै देखाउने यो प्रविधि बिल्कुल मिलिराखेको छैन। यसको जवाब हामी दिन तयार छौँ। धन्यवाद।
सुमन सर, धेरै धेरै धन्यवाद। अब तपाईँहरूले प्रतीक्षा गरिरहनु भएको छ, यसको समाधान के हो, यसको के कसरी यसको दीर्घकालीन समाधान गर्न सकिन्छ भन्ने कुरामा विज्ञ आदरणीय चक्रपाणी शर्मा सरज्यूबाट 1 2 3 4 5 यो गरेपछि समाधान हुन्छ भन्ने कुरा भन्नुहुन्छ। र अझ हाम्रो चाहिँ गणनाथ सरले चाहिँ केही कुरा राख्न चाहनुभएको छ। आदरणीय गणनाथ सर।
एउटा कुरा नि रमेश, यो काठमाडौँ महानगरपालिकाले वार्षिक 1 अर्ब खर्च गरेको छ फोहोरको लागि भन्नुभयो हजुरले। यहाँ साथीहरूको बाहिरबाट पनि जिज्ञासा आयो, 3 करोडमा हामीलाई बेचिरहेको छ भन्ने किसिमको कुरा।
यो ककनी गाउँपालिकालाई वार्षिक रूपमा 3 करोड रुपियाँ दिन्छ उसले, 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडालाई। र यो अरू मिडियाहरूमा चाहिँ यिनीहरूको प्रचार चाहिँ हामीले अरबौँ रुपियाँ चाहिँ फोहोरको लागि त्यहाँका बासिन्दाहरूलाई दिएका छौँ भन्ने काठमाडौँ महानगरपालिकाको कुरा हो। कि त हजुर अहिले आउँदा देख्नुभयो होला, आफ्नो बाटो उसले फोहोर बोक्ने बाटो बनाइरहेको छैन। फोहोर बोक्ने बाटोको गति त्यस्तो दुर्गति छ। यहाँभन्दा उतापट्टि उसले 1 इन्च र 1 पैसा पनि कहीँ खर्च गरेको छैन, न बाटोको विषयमा गरेको छ। स्वास्थ्यको गतिविधि देखिहाल्नुभयो। अहिले एकजना साथीले भन्नुभयो यहाँ प्रेसरको औषधि छैन। काठमाडौँ महानगरपालिकाबाट सञ्चालित भएको यो फोहोर मैला प्रभावित क्षेत्रको स्वास्थ्य चौकी, त्यो सिटामोल पनि हाम्रो ककनी गाउँपालिकाले दिया होला यहाँ, तर काठमाडौँ महानगरपालिकाको केही छैन। अनि यहाँ 18 के अरे चाहिँ 20 सयको 25 सयको हस्पिटल बनाउने, 100 सयको भन्ने जुन कुरा छ त्यो हिजोको एग्रिमेन्टमा छ। यहाँका मान्छेलाई यहीँ उपचार गर्ने, यहाँ भएन भने काठमाडौँका जुनसुकै हस्पिटलमा पनि निःशुल्क फोहोर मैला प्रभावित क्षेत्रका मान्छेहरूलाई निःशुल्क चाहिँ स्वास्थ्य उपचार गर्ने भन्ने हिजोको एग्रिमेन्टमा छ। त्यो अहिलेसम्म कहाँ कार्यान्वयन भयो त? भएको छैन नि। अनि अर्को कुरा के छ भन्नु होला भने अब यो हजुरको यो स्पेस 4K टेलिभिजनलाई के छ कुन्नी, अरू सबै टेलिभिजनहरूलाई उसको सेन्सर छ। यहाँ जे हामीले बोलेका छौँ त्यो त्यहाँ प्रसार गर्न पाइँदैन, पाइँदैन पनि, दिँदैन पनि। अब यो यसलाई के दिन्छ, यो प्रसारण भएपछि हामीले हेर्छौँ होइन। तर काठमाडौँ महानगरपालिकालाई गाली गरेको कुरो यहाँबाट बजाउन पाइँदैन, त्यो प्रतिबन्ध लगाइएछ। मैले मेरो यो दोस्रो कार्यकाल हो, मैले 7 वर्ष यो फोहोरका विषयमा धेरै मान्छेसित मेरो इन्टरभ्यू दिएको छु, मैले त्यहाँ बोलेको छु। यो चाहिँ यहाँका जनतालाई अरू केही नै गर्नु परेन, जनता र फोहोर एकै ठाउँमा बस्न पाउने भए अहिले हाम्रो साथीहरूले कुरा उठाउनु पनि योभन्दा धेरै ठुलो ठाउँ टुँडिखेलमा छ नि, त्यहाँ राख्नुहुन्न फोहोर। त्यहाँ जनताबाट त्यहाँ चाहिँ छुट्याउनु पर्ने, यहाँ चाहिँ छुट्याउनु नपर्ने। यहाँ चाहिँ जनता र फोहोर एकै ठाउँमा राख्न मिल्ने भएदेखि त्यहीँ राखे भयो नि त, यहाँ किन ल्याउनु पर्यो? अनि यहाँ लिएर आएर जनता घरमा लिएर आएर फोहोर खनाइदिने, अनि यहाँका जनताले चाहिँ के अरे गुहार माग्न थाल्यो भने यहाँ हामीलाई समस्या पर्यो, हामी रोगी भयौँ भनेर भन्यो भने अनि त्यहाँ चाहिँ प्रहरी लाएर दमन गरेर सार्वजनिक मुद्दा लगाएर यहाँका जनताको अहिले पनि घरमा कतिजनाको बास छैन, लुकेर बसिरहेका छन्। सार्वजनिक केस छ, अब पुलिसले भेटाए समातिहाल्छ। हाम्रो अशेष साहब यहीँ हुनुहुन्छ, कतिजनाको पढाउ पुर्जी छ, उहाँ समात्न तयार हुनुहुन्छ, ऊ लुकेर बसिरहेको छ। त्यो गतिविधिमा यहाँका मान्छे बस्नुपर्ने हो। अझ अलिकति थोरै राखेँ मैले। यो स्थितिमा यहाँ छ र हामी यहाँ भन्छौँ यो गर्नु पर्यो, यो सुनाइदिनु पर्यो भन्छौँ। प्रधानमन्त्रीको कार्यालयमा गएर प्रधानमन्त्रीकै अगाडि त्यहाँ 5वटा मन्त्रालयका सचिवहरू, सहरी विकास मन्त्री त आफै जानुभएको थियो, अर्थमन्त्रीज्यू पनि आफै जानुभएको थियो। त्यहाँबाट निर्देशन गरिएका कुरा 15 दिनभित्र फोहोर मैला व्यवस्थापन गर्न के के गर्न पर्ने हो लिखित रूपमा जवाफ ल्याउनुहोस् भनेका कुराहरू 6 महिना भयो अहिलेसम्म गएको छैन। भनेपछि हामीले यहाँ बोलेका कुराले कति चाहिँ के अरे प्रभाव पार्ला, ककनी गाउँपालिकाले बोलेका विषयले कति प्रभाव पार्ला भन्ने कुरा हो नि त। यसलाई चाहिँ यो यसको जड के हो? एउटा जड चाहिँ के हो भने मैले अनौपचारिक रूपमा त होइन हजुरसँग भने, यो फोहोर मैला व्यवस्थापन गर्ने एउटा नेपवेस्ट भन्ने कम्पनीले आजभन्दा 7 वर्ष कि 8 वर्ष अघि एक के अरे दरका ठेक्का पारेको छ। त्यसले चाहिँ फोहोर व्यवस्थापन म गर्छु भनेर काठमाडौँ महानगरपालिकाको फोहोर लगायत, काठमाडौँ महानगरपालिका लगायत उपत्यकाको फोहोर व्यवस्थापन गर्ने जिम्मा मलाई दिनुहोस् भनेर त्यसले टेन्डर पारेको छ। त्योसित एग्रिमेन्ट गर्ने कसले हो त? काठमाडौँ महानगरपालिकाले गर्ने हो कि अथवा चाहिँ राज्यले गर्ने हो भन्ने विषय हुँदा तत्काल काठमाडौँ महानगरपालिकाको मेयर विद्यासुन्दर शाक्य हुँदा एग्रिमेन्ट हुन नसकेर त्यो अहिले पनि त्यो नेपवेस्ट भन्ने कम्पनीसित गर्ने एग्रिमेन्ट गर्ने चिठी लगानी बोर्डमा रोकिरहेछ। यदि त्यो नेपवेस्ट भन्ने संस्थालाई एग्रिमेन्ट गरेर दिने हो भने त उसले यो फोहोरलाई नव्यवस्थापन गर्थ्यो कि त, एउटा आशा नि त हाम्रो। तर किन त्यसलाई दिइरहेको छैन? त्यो दिँदाखेरि चाहिँ कसलाई नाफा हुने र कसलाई घाटा पर्ने हो, यो कुरो पनि एकदम चाहिँ नि बुझ्नु जरुरी छ। र त्यसलाई दिँदा राज्यलाई घाटा पर्ने हो कि यहाँका जनतालाई घाटा पर्ने हो, किन दिइराखेका छैन 8 वर्षदेखि भन्ने विषयमा पनि यहाँले चाहिँ जोरदार आवाज उठाइदिनु होला भन्दै धन्यवाद।
Thank you Gananath sir. यहाँहरूलाई मैले एउटा अनुरोध गरेँ, प्रत्येक सोमबार बेलुका 9 बजे यो स्पेस फोकेको टेलिभिजन हेर्नुहोला र यहाँको जति कुराहरू छ हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा यहाँहरूलाई हामीले जानकारी, तपाईँहरू आफै कन्भिन्स हुनुहुन्छ। र अन्तमा म आदरणीय चुडामणि सर, चक्रमणि सर।
हस्, धन्यवाद। असाध्यै राम्रो छलफल भएको छ र सिसडोल–बञ्चरेडाँडाको सरकारले सहमति गर्ने सरकार अथवा काठमाडौँ महानगरपालिकाले कार्यान्वयनमा इमान्दारीपूर्वक कार्यान्वयन नहुने कारणले यहाँको बासिन्दाहरू मर्कामा परेको भन्ने आजको छलफलले देखिन्छ। म केही टेक्निकल कुराहरू र समाधानका सम्भावनाका कुराहरू गर्छु। त्यो कुरा यहाँहरूको पक्षमा पनि हुनसक्छ, विपक्षमा पनि हुनसक्छ। यथार्थ अवस्था जे हो म त्यो विषयमा मैले कुरा गर्छु। पहिलो कुरा चाहिँ फोहोर मैलाको व्यवस्थापन, फोहोर मैला व्यवस्थापन ऐन 2068, वातावरण संरक्षण ऐन 2076 र वातावरण मैत्री स्थानीय शासन प्रारूप सरकारले 2070 सालमा स्वीकृत गरेको थियो। यी कुराहरू नीतिगत रूपमा सम्बन्धित छन् र सम्बन्धित स्थानीय तहहरूले सङ्घीय संरचनामा देश गइसकेपछि गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूले आफ्नो आफ्नो फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनहरू पनि बनाएका छन्। यी कुराहरूबाट जान्छ। कानुन त फोहोर मैला व्यवस्थापनको जिम्मेवारी स्थानीय तहकै हो, यसमा धेरै विवाद गर्नुपर्ने विषय नै छैन। र फोहोर मैला व्यवस्थापन गर्नको लागि जग्गा आवश्यक पर्छ, तर जग्गा प्राप्ति, जग्गाको अधिकार चाहिँ स्थानीय तहसँग छैन। त्यो कुरा हाम्रो पालिकाको अध्यक्षज्यूले पनि बुझ्नु भएको छ। त्यसो हुनाले जग्गा पाउनको लागि सङ्घीय सरकारसँग स्थानीय तहहरू निर्भर हुने गर्छन्, चाहे आफ्नो स्थानीय तहभित्र होस् या बाहिर होस्। त्यो अवस्थामा मलाई लाग्छ एउटा स्थानीय तहले अर्को स्थानीय तहमा लैजाने अथवा धेरै स्थानीय तहहरू मिलेर फोहोर मैलाको संयुक्त रूपमा व्यवस्थापन गर्ने विभिन्न प्रविधिहरू, विभिन्न संयन्त्रहरू हुन सक्छन्। कानुनले त्यो बाटो खुला गरेको छ। अब हाम्रो फोहोरको क्यारेक्टर कस्तो देखियो भन्दा एउटा अध्ययन भएको थियो आजभन्दा केही वर्ष पहिला, त्यसपछि औपचारिक रूपमा त्यति व्यवस्थित अध्ययन भएको छैन। एसियाली विकास ब्याङ्कको सहयोगमा अध्ययन हुँदाखेरि हाम्रो फोहोरको समग्र क्यारेक्टर, फोहोर उत्पादन घर घरबाट हुन्छ, व्यावसायिक क्षेत्र होटेलहरूबाट हुन्छ, यो जुन ठोस फोहोरको कुरा गर्दैछौँ, मैले लिक्विडको कुरा गर्दै छैन, र सार्वजनिक कार्यालय, विद्यालय जस्ता ठाउँहरूबाट हुन्छन्। यो सबैको औसतमा कुरा गर्दा 56 देखि 60% फोहोर चाहिँ कुहिने फोहोर पाइँदो रहेछ। जुन फोहोरलाई हामी मल बनाउन सक्छौँ, त्यसको प्रयोग सहज ढङ्गले गर्न सकिन्छ, तर त्यसको ठिक ढङ्गले व्यवस्थापन भएन भने सबैभन्दा दुर्गन्धित बनाउने कारक चाहिँ त्यो कुहिने फोहोर हुँदो रहेछ। त्योभन्दा खतरनाक फोहोरहरू अरू छन्, तर हामीलाई पहिला चस्स छुने, गन्ध आउने र हामीलाई स्वास्थ्यमा बाधा परेको जस्तो महसुस हुने चाहिँ कुहिने फोहोर हो। जुन कुराको व्यवस्थापन सहज तरिकाले गर्न सकिन्छ, त्यसको लागि उपयुक्त ठाउँ आवश्यक छ। र 16% जति फोहोर चाहिँ प्लास्टिक पाइयो। अध्ययनले के देखायो भने 16% फोहोर प्लास्टिक देखिन्छ, 16 देखि 20% होला अहिले हाम्रो फुड हेबिट चेन्ज भयो भने। त्यो सबै प्लास्टिक जन्य फोहोरहरू रिसाइकल गर्न सकिन्छ। अर्को फोहोर चाहिँ प्लास्टिक पनि होइन, तर कुहिने फोहोर पनि होइन, कागजहरू अनेक प्रकृतिका प्याकेजिङ भएर आएका होलान्, अरू तरिकाले आएका होलान्, किताब पत्रपत्रिका जस्ता विभिन्न प्रकृतिका कागजहरू पनि 16-17% देखियो। अब रह्यो 15-16% फोहोर चाहिँ सिसा लगायत कुहिँदा पनि नकुहिने, सजिलै रिसाइकल पनि नहुने प्रकृतिका छन्, त्यसलाई पनि व्यवस्थित गर्दा रिसाइकल गर्न सकिन्छ। र टोटल ल्यान्डफिल साइटमा म्यानेज गर्नुपर्ने फोहोर चाहिँ 10 देखि 12% मात्रै रहने गर्छ। र हिजोका अध्ययनहरूले सिसडोल या बञ्चरेडाँडामा ल्यान्डफिल साइट व्यवस्थापन गर्दा त्यो थोरै पर्सेन्ट फोहोरलाई व्यवस्थित तरिकाले, वैज्ञानिक तरिकाले व्यवस्थापन गर्ने भन्ने अध्ययनहरूको निष्कर्ष देखिन्छ। तर अहिले फोहोरहरू आउने क्रममा काठमाडौँ उपत्यकामा 1200 देखि 1500 टन दैनिक फोहोर उत्पादन हुन्छ। अहिले हामीले धेरै पटक काठमाडौँ महानगर मात्रै भन्नुभन्दा पनि यहाँ उपत्यकाको समग्र फोहोर आउने गरेको छ। अब अलि ठुलो महानगर भएको हुनाले र अलि राजधानीको नगर महानगर भएको हुनाले हामी बढी काठमाडौँलाई केन्द्रित भए पनि काठमाडौँ उपत्यकाका सबैजसो 100% होइन, कतिपय फर्पिङले आफै व्यवस्था गर्छ काठमाडौँमा, अरू कतिपय ठाउँ छेउका नगरपालिकाहरूले आफूले पनि गरेका छन् कतिपय, तर पनि त्यहाँ 100% फोहोर व्यवस्थापन भइसक्दैन। बाँकी रहेका फोहोर फेरि पनि प्राइभेट क्षेत्र मार्फत यहाँसम्म लिएर डम्प गर्ने गरिएको छ। यो हाम्रो अहिलेसम्मको यथार्थ अवस्था हो। अब एउटा पाटो के छ भन्नुहुन्छ भने फोहोरको व्यवस्थापन हामी सङ्घीय संरचनामा छौँ। यहाँहरूले उठाउनुभयो कुनै स्थानीय तहले अर्को स्थानीय तहलाई निषेधै गर्ने। हाम्रो संविधानले सिद्धान्त के पालना गरेको छ, के स्वीकार गरेको छ भने हामी सहकारी, सहअस्तित्व र समन्वयको सिद्धान्तमा हामी सङ्घीयतामा गएका हौँ। यो सबैले बुझ्नुपर्ने जरुरी छ। यहाँहरूको नेताहरूलाई, यहाँहरूको जनप्रतिनिधिलाई पनि गाली गरिरहनु पर्ने किन छैन भन्दा एउटाको सहयोग अर्कोलाई अपरिहार्य छ। मलाई लाग्छ सङ्घीय सरकारले आफूले उठाएको राजस्व अनुदानको रूपमा स्थानीय तहहरूलाई दिएको छ, 753वटामा पठाएको छ। स्थानीय तहहरूबाट उठेको राजस्व सङ्घीय सरकारले लिएको छ, प्रदेश सरकारलाई दिएको छ। त्यसो हुनाले हामी एक आपसमा गाँजिएका छौँ। सबैभन्दा ठुलो कुरा एउटालाई परेको अप्ठ्यारो अर्काले महसुस गरेर सही समाधान के छ भन्ने कुरा पहिल्याउने नै सबैभन्दा ठुलो उपाय हो। जहाँसम्म लाग्छ यो सिसडोल–बञ्चरेडाँडाको विषयमा धेरैचोटि सहमतिहरू भएको छ। सरकारले पनि गर्न सक्ने भन्दा बढ्ता त सहमति नगरे भयो नि त। एकछिनलाई खुसी बनाउन नसकिने कुरामा सहमति जनाउन भएन। सहमति गरेका कुरा इमान्दारी साथ कार्यान्वयन गर्न पर्यो। यो अहिलेको व्यवस्थापनमा देखिएको पहिलो र महत्त्वपूर्ण विषय। अब मैले प्राविधिक पाटोहरूको यहाँहरूसँग मैले कुरा राख्छु। प्राविधिक पाटोहरू हेर्दा तीनवटा पक्ष यहाँ हामी महत्त्वपूर्ण छौँ। एउटा फोहोर उत्पादन गर्ने पक्ष, जो काठमाडौँ उपत्यकाभित्र रहेका घर परिवार होटल व्यवसाय सबै भए जसले फोहोर उत्पादन गर्छन्। अर्को पक्ष फोहोर व्यवस्थापन स्थलका प्रभावित क्षेत्रका बासिन्दा। अर्को पक्ष भनेको फोहोर व्यवस्थापनको कानुनी जिम्मेवारी पाएको स्थानीय तहहरू, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मेवारी पाएको, कानुनी रूपमा जिम्मेवारी पाउने काठमाडौँ उपत्यकाका स्थानीय तहहरू हुन्। र व्यवस्थापन स्थलका बासिन्दाहरूमा पीडा छ, मर्का छ, किनभने अर्को ठाउँको फोहोर लिएर यहाँ राखिएको छ। यो बापत हामीले विकासहरू पाउँछौँ, अरू सुविधाहरू पाउँछौँ। यसले गर्दा हाम्रो पूर्वाधारहरूमा सुविधाहरू वृद्धि हुन्छ। कहीँ न कहीँ छिमेकी स्थानीय तहले सहयोग नगरिकन हामी आखिर एउटै देशमा छौँ, एउटै संरचनामा छौँ। हामी त्यसरी चाहिँ एउटा वडाले अर्को वडालाई, एउटा पालिकाले अर्को पालिकालाई अथवा एउटा प्रदेशले अर्को प्रदेशलाई हामी निषेध गर्ने भन्दा पनि सहकार्य समन्वयको सिद्धान्तमा भएको हुनाले के हो त मिड पोइन्ट, कहाँबाट समाधान हुन्छ भन्ने पाटोमा जानुपर्नेछ। अघि हाम्रो 3 नम्बर वडाको वडा अध्यक्षज्यूले पटक पटक उठाउनु भयो। मलाई लाग्छ नेपवेस्टसँग भएको 67 सालमा भएको सम्झौता अहिले फोहोर व्यवस्थापनमा एउटा जटिल विषय भएर आएको छ। मेयरहरूको फोरमले, काठमाडौँ उपत्यकाको मेयरहरूको फोरमले पनि यो व्यवस्थापन अब सरकारले नै गरोस् भनेर निर्णय गरेको मैले मिडियाहरूमा सुने। त्यो नेपवेस्टसँग भएको सम्झौता या त कार्यान्वयन गर्न पर्यो या खारेज गर्न पर्यो, यो दुईटा मध्ये अर्को उपाय छैन। 67 सालको सिचुएसनभन्दा अहिलेको सिचुएसन धेरै परिवर्तन भइसकेको, प्रविधिहरूमा पनि धेरै खाले प्रविधिहरू आइसकेको, फोहोरको परिमाण पनि धेरै मात्रामा बढेको, सोचेभन्दा हाम्रो बसाइसराईको दर तीव्र भएको कारणले काठमाडौँ उपत्यकामा जनसङ्ख्याको वृद्धि दर, बसोबास गर्ने र थायी बासिन्दा बाहेकै पनि दैनिक आउने जानेको बासिन्दा पनि ठुलो सङ्ख्या हुने भएको हुनाले हिजोको सम्झौताले यदि पुरै कभर गर्न सक्दैन भने आवश्यक परे जसले त्यो सम्झौता गर्ने प्रारम्भिक सुरुवात गरेको हो त्यति बेलाको केन्द्रीय सरकार, त्यति बेला सङ्घीयता थिएन, त्यति बेलाको एकात्मक सरकारको हाम्रो केन्द्रीय सरकारले नै नेपवेस्टसँग सहमति सम्झौता गरेको हुनाले मेरो एउटा विज्ञको हिसाबले हेर्दाखेरि खारेज या सम्झौता गर्ने काम पनि सङ्घीय सरकारले नै गर्नु उपयुक्त हुन्छ, जुन कुरा काठमाडौँ उपत्यकाको मेयरहरूको फोरमले पनि निर्णय गरिसकेको छ। धेरै छलफलको बावजुद उहाँहरूले निर्णय गर्नुभयो। अब यसमा के छ भन्नुहुन्छ भने 80% फोहोर त रिसाइकल हुन सक्ने सजिलै रहेछ। 80% फोहोर त सिसडोल या बञ्चरेडाँडा ल्याउनु पर्दैन। कुहिने फोहोरको लागि जुन 60% जति फोहोर हो, एक दिनमा 1200 देखि 1500 टन फोहोर उठ्छ भने लगभग 900 टन फोहोर त कुहिने फोहोर हुँदो रहेछ नि। 900 टन फोहोरबाट मल बन्न सक्छ। मल बन्नको लागि पहिला आवश्यक जग्गा चाहियो। अब कुहिने फोहोर गरुङ्गो पनि छ भने 18-20 किलोमिटर टाढा ल्याउनुभन्दा त काठमाडौँ उपत्यकाको कुनै ठाउँमा 100-150 रोपनी जति जग्गा सरकारले नगरपालिकाहरूलाई, उपत्यकाको नगरपालिकाहरूलाई उपलब्ध गराइदियो भने त्यहाँ कम्पोस्ट मल बन्न सक्छ। कम्पोस्ट मल काठमाडौँ उपत्यकामा उपयोग हुन सक्दैन, किनभने एकै दिनमा 2-3 लाख केजी मल उत्पादन भएपछि 2-3 दिनकै मलले काठमाडौँ उपत्यकाको आवश्यकता पुरा हुन्छ होला। त्यहाँ गमला समलामा राख्ने सामान्य करेसाबारीमा त्यति धेरै मल खपत हुँदैन। त्यसो हुनाले उपत्यकाभन्दा बाहिर जहाँ कृषि हामी चाहिँ रासायनिक मल लिएर माटो बिगार्ने गरेका छौँ, उब्जनी घट्ने गरेको छ, त्यहाँ अनुदानमा कमसेकम 50% राज्यले अनुदान दिने गरेको छ रासायनिक मलमा भने कम्पोस्ट मलमा चाहिँ 50% अनुदान सङ्घीय सरकारले, त्यो 50%लाई 100% मान्यो भने 50% सङ्घीय सरकारले, 25% प्रदेश सरकारले र 25% स्थानीय तहले मलमा अनुदान दिएर हाम्रो कृषियोग्य जमिन हुने ठाउँमा बिक्री वितरणको व्यवस्था गर्न सक्छ, जुन रासायनिक मलको तुलनामा सस्तो पनि पर्न सक्ने, माटो पनि बिग्रिनबाट रोक्न सक्ने स्थिति हुनसक्छ। र त्यसको लागि के गर्न पर्यो स्थानीय तहहरूले भने फोहोरलाई स्रोतमै 3 तहमा बाँड्न पर्यो, कुहिने फोहोर, प्लास्टिक र बाँकी फोहोर। त्यो कुरा नगरपालिकाहरूले तत्काल सुरु गर्न सक्छन्। उहाँहरू गम्भीर हुन पर्यो ताकि हाम्रो उत्पादन भएको, हामीले उत्पादन गर्ने फोहोर सकेसम्म थोरै मात्र बाहिर निस्कियोस्। त्यसका धेरै प्रविधिहरू छन्, अहिले यहाँ राख्दाखेरि त्यसले समय धेरै खान्छ, त्यो घटाउने तरिकाहरू धेरै छन्। र महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरूले त्यो फोहोरलाई, त्यो कुरा भोलि ककनी गाउँपालिकालाई पनि आवश्यक पर्न सक्छ, किनभने गाउँपालिकामा पनि फोहोर उत्पादन हुन्छ। यी सबै ठाउँमा कुहिने फोहोरबाट मल बनाउने प्रविधिहरू ल्याउन सकिन्छ र त्यो बनेको मलको अलावा बाँकी रहेको प्लास्टिकहरू रिसाइकलमा पठाउन सकिन्छ। र ठुलो मात्रामा फोहोर उत्पादन हुने अहिले पुराना कपडाहरू, फर्निचरहरू, टिभीहरू, इलेक्ट्रोनिक सामानहरू, मोबाइलहरू, मोबाइल चार्जरहरू जस्ता धेरै चिजबिजहरू छन् जुन चाहिँ वडा वडामा छुट्याएर रिसाइकल गर्ने कम्पनीहरूले लैजान सक्छन्। त्योबाट अघि हाम्रो रमेश सरले भने जस्तो फोहोरबाट मोहर पनि आउने, आम्दानी पनि हुने, वातावरणलाई पनि विनाश गर्नबाट रोक्न सकिने सम्भावना छ। अब यी कुराहरूको साथसाथमा जुन हामीले गम्भीर रूपमा स्वास्थ्यको समस्या बेहोर्यौँ, यो त हामीले बेहोरिसकेको छौँ, बेहोर्दैछौँ। अहिले सिसडोलको चाहिँ जुन ल्यान्डफिल साइट अहिले बन्द गरियो 1.5 वर्षदेखि, त्यसलाई पोस्ट म्यानेजमेन्ट भन्छ। बन्द भइसकेपछि पनि त्यसको फोहोरबाट ग्यासहरू निस्कन सक्ने, अरू प्रदूषित चिजहरू निस्कन सक्ने कुरालाई ल्यान्डफिल साइट बन्द गरिसकेपछि पनि त्यसका व्यवस्थापनका उपायहरू छन्। त्यो उपायहरू अपनाएर आम मानिसमा चाहिँ हानि नपुग्ने गरी त्यसलाई क्लोजर गर्नुपर्ने जरुरी छ। त्यसलाई हरियाली बनाउन सकिन्छ, गार्डन बगैँचाहरू बनाउन सकिन्छ, पर्यटकीय स्थलहरू बनाउन सकिन्छ। यसमा चाहिँ उपत्यकाका नगरपालिकाहरूले ककनी गाउँपालिकासँग सहकार्य गरेर अगाडि जाने बाटाहरू छन्। अब स्वास्थ्यको गम्भीर समस्या अघि हाम्रो यहाँ यो हेल्थ पोस्टको इन्चार्जले राख्नु भएको थियो आफ्नो उमा तथ्याङ्कमा। यहाँहरूलाई मेरो के अनुरोध छ, स्वास्थ्य चौकी लगायत गाउँपालिकालाई मेरो विशेष अनुरोध के छ भन्दा यस्तै अवस्था भएको हाम्रो ककनीको अवस्था र फोहोर मैला विसर्जन नगरेको अन्य गाउँपालिकाको स्वास्थ्यको अवस्था विश्लेषण गर्यो भने त्यो डेटाले हामीलाई फोहोर मैलाकै कारणले यी समस्या आएका रहेछन् भन्ने कुरा प्रमाणित हुन्छ। हामी यत्तिकै हाम्रो यो कारणले होला भन्ने अनुमान मात्रै गरेर भन्दाखेरि भन्दा उस्तै उस्तै दुईटा अवस्था पालिकाहरूको हामीले अध्ययन गरायौँ भने त्यो अध्ययन गरिसकेपछि आउँदा फोहोर मैलाको कारणले कति प्रभावित भएको रहेछ, कृषिमा चाहिँ हिजो हाम्रो कति उत्पादन हुन्थ्यो, फोहोरको कारणले कति घट्यो, अथवा अहिले जलवायु परिवर्तनको कारणले आफै पो घट्दैछ कि, त्यसो हुनाले यस्तै प्रकृतिको अर्को खालको हावापानी भएको पालिकाको पनि हामीले अध्ययन गरायौँ भने कृषिमा भएको हानि नोक्सानीहरू कम्पेयर गर्न सकिन्छ र त्यसलाई प्रमाणित गरिदिने आधार नभएसम्म विज्ञहरूले स्वीकार गर्दैनन्। किनभने यही कारणले गर्दाखेरि यो समस्या आएको हो भन्ने कुरा हुने भयो। जहाँसम्म मानवीय स्वास्थ्यको क्षति छ त्यो अत्यन्त गम्भीर, अत्यन्तै संवेदनशील विषय छ, सम्झौताका विषय छ। सङ्घीय सरकारले त्यो त यहाँहरूले सबैले राखिसक्नु भएको छ। सहमति भएका अहिले प्रासङ्गिक भएका, अब प्रसङ्गवश काम नलाग्ने अवस्थाका 62 सालमा सम्झौता गरियो, अहिले प्रासङ्गिक छैनन्, त्यो विषयवस्तु सान्दर्भिकै छैन भने सम्झौता गर्ने दुवै पक्ष भनेको त्यति बेलाका स्थानीय तह, स्थानीय गाविसहरू थिए, अहिले अब आएर स्थानीय तह त्यसको जिम्मा लिएर आउनु भएको हुनाले स्थानीय तह र अहिले सङ्घीय सरकार भयो, त्यति बेला सायद फोहोर मैला व्यवस्थापन केन्द्र थियो होला। अहिले सङ्घीय सरकारको सहरी विकास मन्त्रालय र स्थानीय पालिकाहरू धुनीबेसी र ककनी गाउँपालिकाहरूले त्यो असान्दर्भिक भएका विषयहरू हटाएर, सम्पन्न भइसकेका विषयहरूलाई हटाएर बाँकी कामहरू कसरी गर्ने हो कार्ययोजनासहित अगाडि बढ्ने गरी सङ्घीय सरकारलाई दबाब दिन जरुरी छ। किनभने सहमति गर्ने, सम्झौता गर्ने, कार्यान्वयन नगर्ने गर्दाखेरि अविश्वास बढ्यो। त्यो अविश्वासले के भयो, मान्छेहरूमा चाहिँ असन्तुष्टि तीव्र रूपमा बढ्यो र महानगरपालिकाले जुन ढङ्गले काम गर्न पर्थ्यो, नगरपालिकाले फोहोर व्यवस्थापनमा जुन ढङ्गले बाहिर प्रदूषण नआउने गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भनेर उहाँहरूले भनेको कुराहरू जुन यहाँहरूले सुनाउनु भयो, ठिक छ। हाम्रो फोहोर मैला व्यवस्थापन ऐन र वातावरण संरक्षण ऐनले तोकेको मापदण्ड, मलाई लाग्छ अन्तर्राष्ट्रिय मापदण्डको कुरा भन्दा पनि हाम्रो कानुनको मापदण्डभित्र रहेर फोहोरलाई क्यापिङ गर्न पर्यो, फोहोर वर्गीकृत गर्न पर्यो, फोहोरको व्यवस्थापन त्यसरी जान पर्यो। अरू जहाँसम्म यहाँहरूका रोजगारीका कुरा, स्वास्थ्यका कुरा, कृषिका कुराहरू छन्, योमा गम्भीर रूपमा अघि मैले भनेको तथ्य तथ्याङ्कमा आधारित भएर अगाडि जाउँ। र फोहोरको म सङ्घीय सरकारसँग यही सिसडोल–बञ्चरे डाँडाको प्रभावित क्षेत्रको स्वास्थ्य चौकीमा रहेर भन्नुपर्दा फोहोरलाई 80 देखि 85% सम्म काठमाडौँ उपत्यकामै घटाउनुहोस्। घटाउने धेरै विकल्पहरू छ। सङ्घीय सरकारले जग्गा दिने, स्थानीय तहहरू काठमाडौँ उपत्यकाका स्थानीय तहले तत्काल कार्ययोजना बनाएर अगाडि बढ्यो भने बाँकी 15 देखि 20% मात्रै फोहोर सिसडोल–बञ्चरे डाँडामा आउँदाखेरि फोहोरको पनि समस्या कम, लगानी पनि कम। फोहोरमा हुने लगानी हामी यहाँको विकास हुन बाँकी रहेको प्रभावित क्षेत्रको बासिन्दालाई हामीले खर्च पनि गर्न सकिने र यहाँको विकास पनि तीव्र रूपमा अगाडि लान सकिने सम्भावनाहरू देखिन्छ। र यो कार्यक्रममा हाम्रो स्पेस 4K टेलिभिजनबाट मलाई यो क्षेत्रको बारेमा भनिदिन निमन्त्रणा गरेर यहाँहरू समक्ष मैले जुन एउटा मेरो जानकारीमा भएका विषयहरू, मैले बुझेका विषयहरू राख्ने अवसर दिनुभएकोमा म टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद दिन्छु र समग्र श्रोताहरूलाई पनि यो विषयमा काठमाडौँ उपत्यकाका स्थानीय तहहरूलाई सबैले घचघच्याउनु हुन, सङ्घीय सरकार समक्ष पनि यो कुरा गम्भीर रूपमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद आदरणीय सर र उपस्थित आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूप्रति हामी स्पेस 4K anti corruption network आभारी छौँ र फेरि पनि भन्छु यहाँहरूलाई, हामी तपाईँहरूको साथ साथ लिएर अगाडि बढ्नेछौँ। यसको दीर्घकालीन एउटा उपाय हामी जसरी भए पनि यसको दीर्घकालीन उपाय हामी निकाल्नेछौँ, हामी ढकढकाउनेछौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई गर्नेछौँ, मन्त्रीज्यूहरूलाई गर्नेछौँ। तर तपाईँहरूको साथ, सुझाव, सल्लाह, रायका साथ विज्ञलाई अगाडि राखेर यसको समाधान हामीले गर्नै पर्छ। नगरिकन सुखै छैन, विकल्पै छैन। फेरि अन्तमा यहाँहरूले यो समय दिनुभयो, छोटो समयमा पनि यहाँहरू आएर यसरी बोलिदिनु भयो। अध्यक्षज्यूहरू लगायत सबै आदरणीय विशिष्ट व्यक्तित्वहरूप्रति हामी स्पेस 4K परिवार, हामी एन्टी करप्सन नेटवर्क हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। फोहोरसँग शिक्षा, स्वास्थ्य, रोजगारी र विकासको कारोबार, संविधानले व्यवस्था गरेको यो मौलिक अधिकार आफ्नो थाप्लोमा फोहोर बोकेर मात्र प्राप्त गर्नुपर्ने सिसडोल–बञ्चरे डाँडाका स्थानीय बासिन्दाले अन्याय, घोर अन्याय।
नेपालको संविधानको धारा 30 ले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ ढङ्गले बाँच्न पाउने अधिकार दिएको छ। हेक्का रहोस्, यसमा सिसडोल–बञ्चरेडाँडाबासीको पनि समान अधिकार छ। शिक्षा, स्वास्थ्य, रोजगारी र विकासका लागि सिसडोल–बञ्चरेडाँडाबासीले चाहिँ किन काठमाडौँको फोहोर थाप्लोमा बोक्नुपर्ने? जनताको यो अधिकार सुनिश्चितताको लागि जनता जनार्दनले कुनै सम्झौता गर्ने छैन। यो सुरुवात हो, समाधान बिना हाम्रो यो यात्रा रोकिने छैन। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र म्यासेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, महाअभियान जारी छ, महाअभियान जारी छ। नमस्कार।